लोकतन्त्रमा लुटतन्त्र भयो, भ्रष्टाचार भयो। माओवादी प्रतिपक्षमा छ, 32 सिट छ, सत्ता ढाल्छु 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 भन्नुहुन्छ, फेरि कसरी ढल्छ सरकार? म कांग्रेस र एमालेका नेताहरूलाई हात जोडेर भन्छु आज, अब यो देशले गभर्नर कहिले पाउँछ? नेताहरूप्रति जनताको यति वितृष्णा छ, यति आक्रोश छ, मैले कुनै नेताको नाम लियो भने यो नेताको नाम नलिनुहोस् भने जनता आफै आक्रोशित हुन्छ। मैले यस्तो अवस्था देखाएको थिइनँ है। एक महिना भइसक्यो कांग्रेस एमाले शक्तिशाली गठबन्धन, दुईटै मतको सरकार, राष्ट्र ब्याङ्कको एउटा गभर्नर नियुक्ति गर्न सक्दैन। अनि यो सरकारलाई मैले के भनौँ? गभर्नरमा तपाईँले ठुलो लेनदेन छ भनेर भन्नुभयो बिचौलियाहरूको, तपाईँले भन्नुभएको छ है भर्खरै, म फेरि देखाइदिन्छु खोलेर।
भन्नु भन्नु,
सुन्नुहोस्, कसले लेनदेन गरिरहेको छ ठ्याक्कै भन्नुहोस्। लेनदेन होइन, ठ्याक्कै भन्नुहोस्, किनभने ठ्याक्कै भन्नुहोस्, होइन तपाईँले जस्टिफाई गर्नु पऱ्यो क्या, नेताले बोलेपछि
यो कुरा मैले भनेको होइन, सार्वजनिक नभए एउटा कुरा ऋषिजी, आजसम्म चाहिँ 2 महिना आउन आँटिसक्यो, किन गर्नु भएन? आजसम्म 2 महिना के ऋषिजी, 2 महिनासम्म सरकारले नियुक्ति, 2/3 सरकारले अहिलेसम्म गभर्नर नियुक्ति किन गर्न सकेन?
भन्नुहोस्। आर्थिक लेनदेनको कारण हो, ठ्याक्कै हो, कति करोडको लेनदेन, ठ्याक्कै करोड कति, ल
हो हो, अब लेनदेन त मलाई जानेर राखेको छैन, मलाई सँगै राखेको, तपाईँलाई राखेको छ भने थाहा छैन, तर मलाई सार्वजनिक रूपमा त्यो त गगन थापा जस्तो मान्यज्यूले जो राष्ट्र सरकारको संयन्त्र चलाएको बेडसम्म बिचौलियाएर पुग्छ भनेर मैले भनेको हो।
आर्थिक लेनदेनको कारणले नियुक्ति भएन,
नेपाली काङ्ग्रेसका नेता होनार मान्छे, कुनै दिन यो देशको चाहिँ कुनै गर्छु भनेर हिँडेका मान्छेले स्वयं भनेपछि अब मलाई किन भनिराख्नु भएको छ? नभए 2/3 सरकार नियुक्ति गर्नु पर्दैन। कसले छेक्यो? हामीले छेक्यौँ, हामीले छेक्यौँ।
ठ्याक्कै भन्नुहोस्। गभर्नर कति दिनभित्र नियुक्ति हुन्छ?
मेरो विचारमा यो हप्ताभित्र गभर्नर नियुक्ति हुन्छ।
ठ्याक्कै को हुन्छ, को हुन्छ होइन भन्नुहोस् न, किनभने तपाईँको हातमा छ नि त
अब गभर्नर त यसो छ, होइन, गभर्नर भनेको मौद्रिक नीति बुझेको जान्ने व्यक्ति हुन्छ।
बल, तपाईँको कोर्टमा छ।
एउटा कुनै संस्थानको प्रमुख हटाउँदा यत्रो एजेन्डा बन्नुपर्छ र?
होइन, प्रधानमन्त्री त एउटा मेयरसँग लडिरहनु भएको छ, एउटा मेयरसँग एउटा प्राधिकरणको कार्यकारीसँग लडिरहनु भएको छ प्रधानमन्त्रीलाई, त्यो सुहाउँदो कुरा हो।
अनि यत्रो एजेन्डा बन्नुपर्छ, यत्रो भन्छ। यो बेकारको कुरा हो, यो बेकारको कुरा हो। कि हामी भारतमा जाउँ अब लडाइँ लड्न लाउँ, के गर्ने, के गर्ने भन्नु नि त, के गर्नु म भन्छु त सरकारलाई।
अब तपाईँहरू सरकार कसरी ढाल्नुहुन्छ, अङ्कगणित कसरी पुर्याउनुहुन्छ, गभर्नर नियुक्तिमा तपाईँहरू बोल्नुहुन्न, न दबाब दिनुहुन्छ, तपाईँहरूको चलखेल छ कि?
खासमा चाहिँ ऋषिजीको चलखेल जस्तो लाग्यो मलाई चाहिँ।
देशमा अहिले धेरै महत्त्वपूर्ण एजेन्डाहरू छ। आज विश्वको ध्यान यतिखेर भारत पाकिस्तान युद्धतिर केन्द्रित भएको छ। विश्वको ध्यान, त्यसले विश्वलाई प्रभावमा पार्न सक्छ, त्यसको बाछिटा नेपालमा पनि आइसकेको छ प्रभाव। नेपाल सरकारले, प्रधानमन्त्री केपी शर्मा ओलीले स्पष्ट रूपमा भन्नुभएको छ, आतङ्कवादको विरुद्धमा भारतले चालेको कदमको पूर्ण सहयोग र समर्थन छ भनेर हिजो पनि भारतीय राजदूत नवीन श्रीवास्तवलाई भेट्दाखेरि स्पष्ट रूपमा बटम लाइन नेपाल सरकारले क्लियर गरेको छ। परराष्ट्र मन्त्रालयको वक्तव्य पनि आएको छ। आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ, अर्थतन्त्रमा यसले पार्न सक्ने प्रभाव। त्यसैले हामीले अर्थविदलाई यहाँ बोलाएका छौँ, राजनीतिक पार्टीका नेतालाई यहाँ बोलाएका छौँ, सत्तारूढ गठबन्धनका नेताहरूलाई हामीले यहाँ बोलाएका छौँ। पहिलो। दोस्रो, भोलि सरकारको नीति र कार्यक्रम पारित हुँदैछ संसदबाट। यहाँ अमनलाल मोदी हुनुहुन्छ, संसदमा भएको नेता, चुनाव जितेर लगातार मन्त्री पनि बन्नुभएको अमनलाल मोदीजीलाई मेरो प्रश्न छ, माओवादी केन्द्रको नेतालाई, सरकारको नीति र कार्यक्रममा कसैको रुचि देखेन, संसदमा जान्छन्, हाजिर गर्छन् अनि बाहिर, हाउस बाहिर। संसदमा सांसद खोज्नको लागि धेरै गाह्रो छ भेटाउन, सांसदहरू कहाँ जानुहुन्छ थाहा छैन। गजब छ बा हाम्रो देशको पार्लियामेन्ट, जाने हाजिर गर्ने अनि लुसुक्क कता जाने हो थाहा छैन सांसदहरू। किन यस्तो भइराखेको छ? किन जवाबदेहिता छैन सांसदहरूको? अमरलाल मोदीजीलाई यो प्रश्न छ, गम्भीर प्रश्न। सरकारको नीति र कार्यक्रम कस्तो आयो र भोलि पारित हुने नीति र कार्यक्रम र आगामी बजेट समेतमा हामी छलफल गर्नेछौँ। आज आगामी बजेट कस्तो हुनुपर्छ, बजेट र दोस्रो विषयवस्तु बजेटसँगै जोडिएको, सरकारको अर्थनीतिसँगै जोडिएको, अर्थतन्त्रसँगै जोडिएको नेपाल राष्ट्र ब्याङ्कको गभर्नर देशले अहिलेसम्म पाएन। एक महिना भइसक्यो, कांग्रेस एमाले शक्तिशाली गठबन्धन, दुईटै मतको सरकार, राष्ट्र ब्याङ्कको एउटा गभर्नर नियुक्ति गर्न सक्दैन। अनि यो सरकारलाई मैले के भनौँ? मैले बारम्बार भन्ने गरेको छु। म त गोविन्द पोखरेलजी अहिले जनताको बिचमा जान थालेको छु, फेरि पनि जाँदैछु लुम्बिनी, फेरि किन भन्दाखेरि प्रश्न जनताको कार्यक्रम लिएर नेताहरूप्रति जनताको यति वितृष्णा छ, यति आक्रोश छ, मैले कुनै नेताको नाम लियो भने यो नेताको नाम नलिनुहोस् भने जनता आफै आक्रोशित हुन्छ। मैले यस्तो अवस्था देखाएको थिइनँ है। म तिनैजना त विष्णुजी पनि हुनुहुन्छ, विष्णु रिजालजी नेपाल कम्युनिस्ट पार्टी एमालेको नेता हुनुहुन्छ।
उहाँ सञ्चार जगतबाटै आउनुभएको एकदम उदयमान नेता हुनुहुन्छ, सञ्चार क्षेत्रलाई बुझेको। तर यसरी पछिल्लो समय नेताप्रति जनताको आक्रोश मैले देख्दाखेरि म त चकित भइरहेको छु। मैले एउटा पार्टी भनेको छैन, सबै पार्टी, कोही पनि राम्रा छैनन्। फेरि ढुक्क हुनुहोस्, नेताहरूप्रति जनताको आक्रोश, वितृष्णा, प्रश्न, तर व्यवस्थाप्रति छैन है। फेरि म व्यवस्थाको पक्षमा छु। फेरि म यो देशको अवस्था परिवर्तन गर्नुपर्छ, व्यवस्था परिवर्तनको पक्षमा जनता छैन भनेर बहस गर्ने मान्छे म हो। फेरि लोकतन्त्र नेपाली जनताको जीवन पद्धति बनिसक्यो, लोकतन्त्रको विकल्प लोकतन्त्र हो भनेर मैले बारम्बार भनेको छु। फेरि पनि भन्छु, म एक्लै हुँदा पनि भन्छु, म एक्लै हुँदा पनि लोकतन्त्रको विकल्प लोकतन्त्रै हो, अरू व्यवस्था हुन सक्दैन। त्यो ऋषि धमलाले पञ्चायती व्यवस्थाको विरुद्ध सडकमा 14 वर्षको उमेरमा आएको बेला किन नहोस्, 40 सालको जनआन्दोलनमा, 62-63 सालमा राजाको शासनमा पनि पहिलोपटक रिपोर्टर्स क्लबले बहस गरेको लोकतन्त्रको लागि। लोकतन्त्र आजको आवश्यकता हो, तर लोकतन्त्रमा लुटतन्त्र भयो, भ्रष्टाचार भयो, यो प्रश्न ऋषि धमलाले प्रत्येक दिन गरिराखेको छ, फेरि पनि गर्नेछ। र म काङ्ग्रेस र एमालेका नेताहरूलाई हात जोडेर भन्छु आज, विष्णु रिजालजी तपाईँ प्रधानमन्त्रीको पनि निकट हुनुहुन्छ, प्रधानमन्त्री केपी शर्मा ओलीको पनि, उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलसँग पनि निकट हुनुहुन्छ। अब यो देशले गभर्नर कहिले पाउँछ? आज तपाईँले घोषणा गर्नुपर्छ विष्णुजी, गभर्नर कहिले पाउँछ? गोविन्द पोखरेलजी तपाईँ शेरबहादुर देउवासँग पनि निकट सम्बन्धै राख्नु भएको छ, तर शेखर कोइरालासँग पनि तपाईँको राम्रो सम्बन्ध छ। आज घोषणा गर्नुहोस्, काङ्ग्रेस किन रुमल्लेको? शेरबहादुर देउवा भन्नुहुन्छ सहमति भइसक्यो, काङ्ग्रेसले पाउने भइसक्यो, अनि काङ्ग्रेसले के नाम दिन सकेन? कस्तो पार्टी हो काङ्ग्रेस? अनि माओवादी प्रतिपक्षमा छ, 32 सिट छ, सत्ता ढाल्छु ढाल्छु झाल्छु भन्नुहुन्छ, फेरि कसरी ढल्छ सरकार? अमरलाल मोदीजी, एमालेका नेता विष्णु रिजालजी।
जेठ 15 गते संसदमा प्रस्तुत हुने बजेटमा सरकार केन्द्रित भइरहेको छ। विगतका अनुभवहरूलाई ध्यानमा राखेर, विगतमा निर्धारित भएका बजेटहरू पनि कार्यान्वयन हुन नसकेको कुरालाई ध्यानमा राखेर, हचुवाको भरमा निर्धारण गरिएका योजनाहरूको कुरालाई पनि ध्यानमा राखेर अलि बढी यथार्थमुखी, कार्यान्वयन हुन सक्ने र परिणाम दिन सक्ने बजेटको सरकारले तयारी गरिरहेको छ। सत्तारूढ दलहरूको बीचमा छलफल भएको छ। माननीय उप प्रधानमन्त्री तथा अर्थमन्त्रीले प्रमुख विपक्षी दलको नेतासँग पनि छलफल गर्नुभएको छ। लोकतन्त्रमा कुनै पार्टी सत्तामा हुनु, विपक्षमा हुनु एउटा सामान्य नियम हो, हामीले ल्याएको व्यवस्था हो, हाम्रो संविधानले गरेको परिकल्पना हो। तर राष्ट्रका मूलभूत कुराहरूमा हाम्रा सबै राजनीतिक दलहरू एक ठाउँ रहन्छौँ, कमसेकम प्रक्रियामा हामीसँगै सामेल हुन्छौँ, लोकतन्त्रको एउटै डुङ्गामा हामी सामेल छौँ भन्ने कुरा हामीले बुझेका छौँ। उदाहरणका लागि वर्तमान व्यवस्था तथा संविधानका विरुद्धमा सडकमा भएका हरकतहरूका विरुद्ध हामी सत्ता प्रतिपक्ष जता भए पनि सबै राजनीतिक दलहरू एकै ठाउँ उभिन पुगेका छौँ। त्यसै गरी मुलुकको आर्थिक सामाजिक रूपान्तरणका हाम्रा मुद्दाहरूमा पनि धेरै विमतिहरू छैनन्। काङ्ग्रेस र एमालेको पनि सरकार बनेको छ, माओवादी र काङ्ग्रेसको पनि सरकार बनेको छ, एमाले र माओवादीको पनि सरकार बनेको छ। अर्थात् हाम्रा सबैका बीचमा मूलभूत रूपमा विषयहरूमा त्यति धेरै टाढाको अवस्था छैन। तथापि वर्तमान सरकारले अघि ऋषिजीले उल्लेख गरे जस्तै दुईवटा ठुला पार्टीको बलियो सरकार बनेको हुनाले केही आशाको सञ्चार गरेको छ र केही राम्रा कार्यक्रमहरू ल्याउँछ, कार्यान्वयन हुने कार्यक्रमहरू ल्याउँछ भन्ने अपेक्षा आम मानिसहरूमा छ। ती नीतिगत ढङ्गले नीति कार्यक्रममा अभिव्यक्त पनि भएका छन् र मलाई विश्वास छ त्यहाँ भएका निर्धारण भएका विषयहरूलाई बजेटले ठोस रूपमा जनताले बुझ्ने गरी, जनताको जीवनमा अनुभूति हुने गरी हाम्रा विगतका अभ्यासहरू र के नयाँ गर्न खोजेका छौँ ती कुराहरूलाई समेत ध्यानमा राखेर बजेटले यो कुरालाई ठोस रूपमा अगाडि सार्नेछ। म नीति कार्यक्रमको बारेमा यति नै भन्न चाहन्छु। दोस्रो विषय भारत पाकिस्तानको द्वन्द्वको बारेमा यहाँ ऋषिजीले कुरा उठाउनु भएको छ। भारत र पाकिस्तानको बीचमा अहिले असहज अवस्था देखा परेको छ। 1947मा अङ्ग्रेजले छोडेर गएपछि लगातार रूपमा जुन तनावपूर्ण अवस्था रहँदै आएको छ, कहिले उतार कहिले चढाव रहँदै आएको छ र यो क्षेत्र भारत र पाकिस्तानको यो द्वन्द्वको कारणले जहिले पनि एक खालको त्रासमै रहेको पाइन्छ। अझ यो दक्षिण एसियाको कुरा गर्नुहुन्छ भने दुईवटा आणविक शक्ति सम्पन्न राष्ट्रहरूको बीचमा हुने प्रतिस्पर्धाले स्वयं यो क्षेत्र नै एउटा डाइनामाइट माथि उभिएको, माथि बसेको जस्तो अनुभूति भइरहेको छ। दुईटा आणविक शक्ति सम्पन्न राष्ट्रहरू हुन्। भारतसँग 172वटा र पाकिस्तानसँग 170वटा आणविक हतियारहरू छन्। त्यो बाहेकका मिसाइल, ड्रोन, अरू अरू चिजहरूको त कुनै गणना नै छैन, लगातार जस्तो भइरहेकै पनि देखिन्छ त्यहाँ। नेपालको यसमा स्पष्ट धारणा रहेको छ। भारतको पहलगाममा जुन आक्रमण भयो त्यो अत्यन्त आततायी, अमानवीय र आतङ्कवादी क्रियाकलाप हो। दुर्भाग्यवश एकजना नेपालीसहित 26 जना निहत्था पर्यटकले त्यहाँ ज्यान गुमाएका छन्। नेपाल सरकार यस घटनालाई आतङ्कवादी घटनाको रूपमा लिन्छ र हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले भारतीय महामहिम प्रधानमन्त्रीलाई फोन गरेर पनि यसमा आफ्नो ऐक्यबद्धता र समर्थन जनाउनु भएको छ। त्यसै गरी नेपालले वक्तव्य निकालेर नै यो घटनाको भत्सर्ना गरेको छ। पहिलो कुरा। दोस्रो कुरा, आतङ्कवाद कुनै राष्ट्र विशेषको मात्र एजेन्डा हुन हुँदैन। आतङ्कवादका विरुद्धमा हुने जुनसुकै प्रकारको लडाइँमा पनि नेपाल सरकारको साथ रहन्छ भनेर हाम्रो सरकारले अगाडि स्पष्ट पारेको छ। र यो आतङ्कवादको विरोधीको लडाइँ कुनै भारत वा एउटा देशको विषय नभएर यो सबै देशको साझा विषय हुनुपर्छ। तेस्रो कुरा, आतङ्कवाद विरोधी लडाइँ राष्ट्र राष्ट्रबीचको लडाइँमा परिणत हुनुहुन्न। भारत र पाकिस्तान जेसुकै भए पनि, जस्तोसुकै तिक्ततापूर्ण सम्बन्ध भए पनि छिमेकी राष्ट्र हुन्। उनीहरूको बीचमा असमझदारीहरू छन्, सीमामा असमझदारीहरू छ, कैयौँ विषयहरूमा असमझदारी छ। ती असमझदारीहरूलाई पनि कसरी समाधान गर्ने भन्ने बारेमा कैयौँ चरण उनीहरूको बीचमा वार्ता पनि भएको छ। फेरि पनि स्पष्ट कुरा के छ भने लडाइँबाट, हतियारबाट, युद्धबाट यो समस्या समाधान हुँदैन र उनीहरू दुवैले शान्तिका माध्यमबाट, संवादका माध्यमबाट यो समस्यालाई समाधान गर्नुपर्छ भन्ने हाम्रो मत रहँदै आएको छ। नेपालले आतङ्कवाद विरुद्धको अभियानमा आफ्नो ऐक्यबद्धता जनाउनुको साथसाथै शान्तिपूर्ण ढङ्गले आपसी समस्याहरू समाधान गर्नुपर्छ भन्ने मान्यता अगाडि सारेको छ र मलाई विश्वास छ नेपाल जस्तो देशले योभन्दा बढी भन्नुपर्ने, भन्न सक्ने केही ठाउँ छैन। अहिले कैयौँ विश्वका शक्ति राष्ट्रहरूले पनि सतर्कतापूर्वक यस घटनालाई हेरिरहेका छन्। घटनालाई उत्तेजनात्मक बनाउने, कसैको पक्ष लिएर त्यसमा अझ बढी आगोमा घिउ थप्ने र स्थितिलाई भयावह बनाउने काममा अहिले कुनै पनि राष्ट्रहरू लागेको मैले देखेको छैन। कतिपय मुलुकहरूले मध्यस्थताका लागि हामी कोसिस गर्छौँ भन्ने मनसाय पनि व्यक्त गरेका छन् भने धेरैजसो मुलुकहरूले यसमा सावधानीका साथ अगाडि बढ्नुहोस् भनेर चाहिँ भारत र पाकिस्तानलाई सुझाव दिइरहेका छन्। हाम्रो पनि सुझाव त्यही नै रहन्छ, सावधानीका साथ अगाडि बढ्नुपर्छ। आज हुने कुनै पनि सानोतिनो घटनाले हाम्रो यो आउँदो पुस्ता आउँदो पुस्तासम्मलाई पनि असर गर्छ। हामी हात हतियारको र लडाइँको यो होडबाट कहीँ पनि पुग्दैनौँ भन्ने हाम्रो नेपालको मान्यता रहँदै आएको छ। यस विषयमा यति नै बोल्नु मनासिब होला। अरू कतिपय सरकारका क्रियाकलापको बारेमा, कतिपय नियुक्तिहरूको बारेमा प्रश्नहरू उठेका छन्। मलाई लाग्छ यसरी प्रश्न उठ्नु नै एउटा लोकतन्त्रको सुन्दर पक्ष हो। सरकारमाथि पनि अवश्य यसबाट दबाब पुग्नुपर्छ, सरकारको कानमा अझ बढी यो आवाज पुग्नुपर्छ। तपाईँहरूलाई थाहा छ यो संयुक्त सरकार हो। संयुक्त सरकारमा एउटा दलले चाहे जस्तो एकैछिनमा प्रक्रिया अगाडि बढ्दैन। राजनीतिक तहमा समझदारी गर्नुपर्ने हुन्छ, कतिपय प्रक्रियागत कुराहरू मिलाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिमा केही ढिलाइ भएको छ। मलाई लाग्छ अब यो ढिलाइ धेरै जाँदैन, विषयहरू सल्टिँदै सल्टिँदै आएको छ। केही प्राविधिक कारणले गर्दा यो विषय टुङ्गिन पाएको छैन। यो विषय पनि छिट्टै टुङ्गिन्छ। मूल कुरा फेरि पनि राजनीतिक दलहरू बिचको समझदारी, सत्तारूढ दलहरू बिचको समझदारी र त्यो समझदारीको आधारमा प्रक्रियासङ्गत ढङ्गले अगाडि बढ्ने विषय नै हो। यही विषयमा नेपाल सरकारको अहिले ध्यान गएको रूपमा हामीले पाएका छौँ। धन्यवाद।
यो भाजपावादीहरू सबलाइरहेको छन्, त्यस विषयमा पनि भनिदिनुहोस् न अलिकति, के छ यो गणतन्त्र विरुद्ध?
सोध्नु साथी, प्रश्न सोध्नु विष्णुजीलाई। म त एमालेको भविष्यको हेर्नुहोस् है सम्भावना भएको हो है, त्यही त सरकारै उहाँको छ, सोध्नुहोस्।
हो त सरकारै उहाँको छ।
यो हामीले लडेर ल्याएको हो, हामी सबै दलहरू मिलेर यो व्यवस्था ल्याएको हो र आजको कुनै पनि सभ्य मानिसले, सभ्य नागरिकले एउटा व्यक्तिको, वंशको, परिवारको शासनको पक्ष पोषण गर्नु कदापि मनासिब हुँदैन। लोकतन्त्रमा विकल्पहरू हुन्छन्। काङ्ग्रेसको विकल्प छ, एमालेको विकल्प छ, माओवादीको विकल्प छ, नेताहरूको विकल्प हुन्छ। तर यो विकल्प पनि यही लोकतन्त्रले, यही गणतन्त्रले हामीलाई सबैलाई दिएको हो। त्यस कारणले गर्दाखेरि गणतन्त्रको, लोकतन्त्रको विकल्प कसैले सोध्छ जस्तो मलाई लाग्दैन। जसले उहाँहरूले चाहिँ जे मुद्दा लिएर आन्दोलन गर्छौँ भन्नुभएको छ, उहाँहरूलाई पनि थाहा छ यो प्रक्रियाबाट अहिलेको यो संविधान परिवर्तन हुने वा गणतन्त्र खारेज हुने यो कुनै सम्भावनाको विषय नै होइन। थाहा पाइ पाइ पनि कतिपय कुरा राजनीतिमा गर्नुपर्ने हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरू अहिले गणतन्त्रको आन्दोलनमा लागेको देख्छौँ हामी। यही संविधानको शपथ खाएर चाहिँ उहाँले प्रतिनिधि सभाको चुनाव लडेको होइन, यही संविधानको शपथ खाएर उहाँहरू संसदमा गएको होइन, यही संविधानले व्यवस्था गरेको तलब भत्ता उहाँहरूले खाइरहनु भएको छैन। त्यसले गर्दा भित्रदेखि उहाँहरूलाई पनि थाहा छ यो नहुने कुरा हो, यो सम्भव कुरा होइन। तर अलिकति कहीँ भोट ब्याङ्क बढाउन सकिन्छ कि, आफ्नो जनताको असन्तुष्टिलाई आफूतिर लैजान सकिन्छ कि भनेर उहाँहरूले गरेको व्यर्थ कोसिस मात्रै हो। यसमा धेरै भन्नुपर्ने कुरा केही छैन।
तपाईँहरू आफ्नो गल्ती चाहिँ कहिले पनि नस्वीकार्ने, खालि ती विपक्षमा जसले तपाईँहरूको विरुद्धमा आवाज उठाउँछ उनीहरूकै विरुद्धमा बोल्ने मात्रै कि गल्ती पनि हामीले गलत गरेका कारण जनताहरूले विकल्प खोजे अर्थात् अरू दलहरूले विकल्प खोजे भनेर चाहिँ कहिले स्वीकार्न सक्नुहुन्न?
लोकतन्त्रमा विकल्प खुलै छ। मैले अघि पनि यहाँलाई निवेदन गरेँ, हरेक 5 वर्षमा निर्वाचन हुन्छ, नेताहरू फेरिन्छन्, पार्टीहरू फेरिन्छन्। लोकतन्त्रले त्यो अधिकार जनतालाई दिएको छ। तपाईँ 5-5 वर्षमा राजतन्त्रले गल्ती गर्यो भने फेर्न पाउनुहुन्छ, रोज्न पाउनुहुन्छ? राजतन्त्र पाउनुहुन्थ्यो? राजतन्त्रले होइन, लोकतन्त्र ठिक हुन्छ क्या भने बापत मान्छेलाई गोली हानेर मारिएको छ, बेपत्ता पारिएको छ, जेल सार्ने बहानामा राति राति लिएर जङ्गलमा हत्या गरिएको छ। अहिले त खुलेआम उहाँहरूले जुलुस गर्न पाउनु भएको छ नि, नारा लगाउन पाउनु भएको छ नि। एउटा योग्य व्यक्ति एकचोटि मेहनत गरेर लोकसेवाको परीक्षा दियो भने 58 वर्ष उमेरको हद पार नहुन्जेल आनन्दले जागिर खान पाउँछ। तर राजनीतिक दलहरूले हरेक 5-5 वर्षमा लोकसेवा दिइरहनुपर्छ। जुन पार्टीले राम्रो गर्न सक्दैन, जनताको चित्त बुझाउन सक्दैन, जुन नेताले जनताको विश्वास जित्न सक्दैन, त्यो त हरेक 5-5 वर्षमा परिवर्तन हुन्छ नि। यति राम्रो भेन्टिलेसन लोकतन्त्रले दिँदा दिँदै यो लोकतन्त्रको विरुद्ध आवाज उठाउनु भनेको वस्तुत हरेक नागरिकले आफ्नो विरुद्ध आवाज उठाउनु मात्रै हुन्छ।
जस्तो कुलमानको विषयमा पनि अलिकति भनिदिनुहोस् न। कुलमान घिसिङ भन्नुहुन्छ घाटामा छैन विद्युत प्राधिकरण भनेर भनिरहनु भएको छ विभिन्न सामाजिक सञ्जालहरूमा। तपाईँहरूले नियुक्ति गरेको हितेन्द्र देव शाक्य भन्नुहुन्छ घाटामा गइसक्यो विद्युत प्राधिकरण भन्नुहुन्छ। यसको विषयमा चाहिँ तपाईँहरूको दोहोरीको यो कहिलेसम्म?
अरू केही छ साथीहरू?
बत्ती पनि गइरहेछ अहिले बेला बेलामा,
बत्ती पनि गइरहेको छ।
अरू केही छ?
के हो यो खास कारण चाहिँ?
अरू केही छ?
अरू छ भने अब दोषी तपाईँहरूको हितेन्द्र शाक्य अथवा माओवादीले हाम्रो कुलमान भनिराख्नु भएको छ, उहाँ हो, दुईटामा एउटा त दोषी होला नि।
होइन,
को हो दोषी? कारवाही कसलाई गर्ने
माओवादीले पनि हाम्रो कुलमान भनेको छैन। सरकारले नियुक्त गरेको एकजना कर्मचारी हो, एकजना कर्मचारी हो।
भनिरहेको छ।
त्यो एउटा नियमित सामान्य प्रक्रिया हो। देशमा प्रधान सेनापति त हटाइएको छ, तपाईँले देख्नु भएको छैन?
दोषी चाहिँ को हो?
नेताहरूले भन्ने
होइन, तपाईँहरूको मात्रै
तपाईँहरूको सामान्य त्रुटिले गर्दा
तपाईँले
प्रधानमन्त्री हुनुहुन्छ, तपाईँहरू सरकारमा हुनुहुन्छ।
जनताले दुःख चाहिँ किन पाउनु पर्ने?
देशको प्रधान सेनापति हटाइएको छ सरकारले भनेको नमान्दा।
एकैछिन मेरो प्रश्न, तपाईँहरूको सामान्य त्रुटिले गर्दा जनताले किन दुःख पाउनु पर्ने?
एकैछिन यसको जवाब दिन्छु। सरकारले भनेको नमान्दा देशको प्रधान सेनापति हटाइन्छ, प्रहरी प्रमुख हटाइन्छ, मुख्य सचिव हटाइन्छ, सचिवहरू हटाइन्छ। तपाईँहरूले देख्नु भएको छैन? बिर्सिनुभयो? एउटा कुनै संस्थानको प्रमुख हटाउँदा यत्रो एजेन्डा बन्नुपर्छ र?
होइन, प्रधानमन्त्री त एउटा
जनताले रुचाएका हुन् नि
जनताले
मेयरसँग लडिरहनु भएको छ,
अनि यत्रो
रुचाएपछि
एउटा मेयरसँग एउटा प्राधिकरणको कार्यकारीसँग लडिरहनु भएको छ प्रधानमन्त्री त ठुलो कुरा
एजेन्डा बन्नुपर्छ, यत्रो भन्छ? यो बेकारको कुरा हो,
त्यो बाँच्ने
हो।
यो बेकारको कुरा हो।
रहेछ र।
यो कुरामा कुनै तुक छैन, यो सामान्य कुरा हो, यो यसमा समय खर्च गर्न आवश्यक छैन।
यो तपाईँहरूलाई सामान्य लाग्ला तर जनतालाई त यो ठुलो कुरा हो नि।
त्यसो भए एउटा प्रश्न, त्यसो भए कुलमान हटाउन बित्तिकै आम नागरिकले दुःख किन पाए, ज्यापा ज्यापा बत्ती किन गयो?
के छ
र तपाईँका निर्देशक जो नयाँ आउनु भएको छ, आएको एक महिना बित्न नबित्दै 5 अर्ब घाटामा कसरी गयो भनिदिनुहोस् त।
अहिले घाटामा गएको होइन, समग्र कुरा गर्नुभएको उहाँले, बाँकी कुरा त उहाँहरूले डिडिए गर्नुहुन्छ होला। म प्राविधिक पक्षमा अहिले जान चाहन्न।
तपाईँहरू सत्तामा हुनुहुन्छ नि त, सत्तामा भएपछि त त्यसको जवाफदेही तपाईँहरू पनि त हुनुपर्ने हो नि, होइन र?
मैले फेरि तपाईँलाई विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु, प्राविधिक विषयहरूको प्राविधिक ढङ्गले नै समाधान गर्नुपर्छ। घाटामा छ कि नाफामा छ कि त्यसको डिडिए होला, त्यसको सबै विषय होला, त्यो मैले भनेर नाफामा जाने पनि होइन, मैले ढाकछोप गरेर घाटामा जाने पनि होइन।
पोखरा विमान स्थलको विषयमा पनि भनिदिनु न अलिकति।
त्यसले गर्दाखेरि चाहिँ यो हरेक सबै विषय जाने जति यहीँ हुन्छ र भने,
होइन, तपाईँ त प्रश्नको उत्तर दिनै आउनुभएको होइन र आज यो पत्रकार सम्मेलनमा?
अनि तपाईँ मलाई यो जति तपाईँले सम्झिनु भएको छ अनि मिल्छ यो।
होइन, तपाईँहरू सरकारमा हुनुहुन्छ,
अहिले उहाँले भनेको विषय दुईवटा विषयभित्र पऱ्यो यो।
त्यो सुन्नुहोस् न, त्यो दुईटा विषय मात्र नभएर आम नागरिकको विषय कुलमानको विषय हो नि,
उहाँले के भन्नुभएको थियो अघि? होइन, तपाईँहरूले त यसमा आधारित रहेर सोध्नु न, केही सोध्नु छ
तपाईँहरू
आम नागरिकको विषय
भने।
सरकारमा भएको भएर सोधेको, तपाईँहरू विपक्षमा भएको
कुलमानको हो नि नेताज्यू।
अब कसैलाई तपाईँ
भए अहिले सोध्दैन
तपाईँ नेपाली जनताको हो कि होइन?
आम नागरिकको विषय कुलमान, जस्तै बत्ती गयो भने सरकारमा तपाईँहरू हुनुहुन्छ भने तपाईँहरूलाई नसम्झेर कसलाई सम्झिने त? अब तपाईँहरूलाई प्रश्न नगरेर कसलाई गर्ने भन्नुहोस् त?
तपाईँ जनताको नेता पनि त हो।
यो बत्ती बारम्बार बत्ती जान्छ भने, बत्ती गयो भने सरकारमा तपाईँहरू हुनुहुन्छ, अभिभावक तपाईँहरू भने तपाईँलाई नसम्झेर हामीले कसलाई सम्झिने?
प्रश्न कसलाई सोध्ने? जनताको नेता हो।
प्रश्न कसलाई सोध्ने?
होइन, यो त
उत्तर छैन भने उत्तर छैन भन्नु भइहाल्यो त।
जवाब छैन भने छैन भन्छ, छैन भने उहाँको जवाब राम्रोसँग दिनु।
तर उहाँ मन्त्री होइन फेरि
एकैछिन
अनि मन्त्री नभए पनि उहाँहरूले आफ्नो
समस्या छ।
मलाई उहाँ सुन्नु न, उहाँहरूको कुरा सुनौ न।
नेतालाई त छेर्न सक्नुहुन्छ नि त।
यसले हाम्रो साथीहरूको मनोविज्ञान पनि बुझिन्छ, मनस्थिति पनि बुझिन्छ तपाईँहरूको यसबाट।
तपाईँहरू अभिभावक हो, हाम्रो
सत्ता पक्षको
एउटा कुरा के बुझ्नुहोस् भने मित्र, ल सुन्नुहोस्, यहाँ अब धेरै विषय भयो, नगिजुल्नुहोस्, किनभने हामी राजनीतिकर्मी हौँ, हामी राजनीति विषयमा बोल्छौँ।
ल सुन्नु
प्राविधिक आएका विषयहरूमा, यस्ता कुराहरूमा तपाईँहरूले प्राविधिक ढङ्ग तहको मान्छेहरूसँगै कुराकानी गर्नुपर्छ, किनभने त्यहाँभित्रको चाहिँ अवस्था के छ, त्यहाँको माग आपूर्तिको व्यवस्था के छ। म त सबै कुरा यहाँ मसँग त डाटा, एकछिन सुन्नुहोस् न,
सुन्छु भन्नुहोस्।
मसँग त प्राविधिक ढङ्गको डाटाहरू त छैन। म अहिले चाहिँ यति विद्युत आपूर्ति छ, यति विद्युत माग छ त म भन्न सक्दिनँ नि अहिले। त्यसले गर्दा यी विषयहरू जति छन्, मैले एउटा कुरा एक लाइन भने, तपाईँहरूलाई कुनै विषयमा यस विषयमा जानकारी चाहिन्छ भने सम्बन्धित तहको मान्छेलाई कुरा गर्नुपर्छ। हरेक कुरा राजनीतिकर्मीलाई सबै कुरा तपाईँले सोध्दैमा थाहा हुन्छ र जवाब दिनुपर्छ। त्यसले गर्दा राजनीति विषयमा केही सोध्नुभयो भने म राजनीति विषयमा तपाईँलाई जवाब दिन चाहन्छु।
एउटा प्रश्न चाहिँ अन्त्य राजनीतिक जस्तै तपाईँहरूले अन्तिम प्रश्न, तपाईँहरूले जुन 11 गते जुन कार्यक्रम गर्नुभयो भृकुटी मण्डपमा, तपाईँहरू युवाको लागि झापाबाट 1.5 लाख पैसा नगरपालिकासँग तपाईँहरूले माग्नु भएछ, पत्र नै सार्वजनिक भएको छ, 1.5 लाख रुपियाँ।
अब यो अन्तिम प्रश्न।
युवा सङ्घको कार्यक्रम भन्नुभएको छ, युवाको कार्यक्रम भन्नुभएको छ, तर एउटा राज्यले लगानी गरिदिनु परेको छ नेकपा एमालेको कार्यक्रम गरिदिनका लागि किन गरिदिनु परेको छ? राज्यको लगानी तपाईँहरूमाथि किन खर्च गर्नुपर्ने तपाईँको व्यक्तिगत कार्यक्रमका लागि?
व्यक्तिगत कार्यक्रम होइन, कार्यक्रम पार्टीको कार्यक्रम हो। पार्टीको कार्यक्रममा जानका लागि मान्छेहरूले चाहिँ सरसहयोग माग्ने कुरा त अस्वाभाविक होइन नि।
अनि राज्यको लगानी तपाईँले गरिदिनु पर्ने,
चोर्न भएन, लुट्नु भएन, चोर्न भएन, लुट्न भएन। ल उहाँहरूले माग्दाखेरि चन्दा माग्दा कसैले दिन पनि सक्छ, नदिन पनि सक्छ, के ठुलो कुरा पर्यो?
चन्दामा राज्यको लगानी खर्च
सरकारले चन्दा दिँदै हिँड्यो भने कतिवटा पार्टीलाई चन्दा दिएर साध्य हुन्छ सर?
नदिने, सरकारसँग न छैन होला, नदिने, त्यसो भए भइगयो नि।
त्यसो भए किन माग्नु भएको तपाईँहरूले नदिने?
अब म अब कसरी भनौँ साथी अहिले यहाँ,
एउटा प्रश्न छ, एउटा जुन आज
साथीहरू अब यो सकियो
सरी सरी सरी, सोध्नुहोस्, उहाँलाई मात्र बाँकी किन राख्नुहुन्छ, सोध्नुहोस्।
साथी,
जुन तपाईँहरूले आज यो भारत र पाकिस्तानको युद्ध नेपाललाई पर्न सक्ने असर बारेमा भन्नुभयो नि, देशमा यत्रो असर परिरहेको छ त्यसको केही मतलब छैन।
हजुर,
पहिला देशको हेरेर त अरू देशको हेर्नुपर्ने हो कि के हो यो? यसमा अलिकति उ गरिदिनु।
होइन, देशसँगै जोडिएको कुरा हो, असर त परिहाल्छ नि, किनभने हाम्रा कैयौँ नेपाली दाजुभाइहरू भारतीय फौजमा हुनुहुन्छ। अहिले पनि तपाईँले हेर्नुभयो भने हवाई क्षेत्र प्रभावित करिब करिब भइ नै सकेको छ। 1.5 घन्टा 2 घन्टा फ्लाइटहरू डिले हुन थालेको छ। हामी आयात निर्यातमा भर परिरहेछौँ, आयातमा अझ बढी भर परिरहेका छौँ, सामानहरूको आपूर्तिमा समस्या हुनसक्छ, त्यसले गर्दा असर पर्न सक्छ, असर पर्न सक्छ। यसमा सावधानी सचेतता अपनाउनु पर्छ।
अन्तिममै जाँदा जाँदै भारत र पाकिस्तानको द्वन्द्व के कारण भयो? 29 जना उसको भूमिमा मर्नु पर्यो भनेपछि एउटा नागरिकको महत्त्व नेताले कति रहेछ भन्ने कुरा बुझाइदियो, भारतले पनि बुझाइदियो। भारतले जस्तै अब नेपालका नेताले एउटा कागजको खोस्टोमा विज्ञप्तिमा सीमित पारिदिन्छन् क्या हामीलाई। यदि म मरे नेपाल सरकारले विज्ञप्तिको एउटा कागजको खोस्टोमा सीमित पारिदिनुहुन्छ। क्या गजबको राजनीति, हाम्रो कागजको खोस्टाभित्र अटाउने हाम्रो जिन्दगी हो।
प्रश्न चाहिँ के तपाईँको?
यो संस्कार, राजनीतिक संस्कार कहिलेसम्म यसै गरी चलिरहन्छ?
कसै यसै गरी भने के गर्नु,
भारतलाई तपाईँले विज्ञप्ति राख्नुभयो, परराष्ट्र मन्त्रालयले पठाइदियो हाम्रो नेपाली उक्त भूमिमा बित्यो भनेर, त्यसपछि के गर्नुभयो तपाईँहरू?
के गर्नुपर्ने के तपाईँको विचारमा?
भारतले के गरिरहेछ पाकिस्तानलाई? युद्ध नै गर्नुहोस् भने होइन नि,
के हामी भारतमा जाउँ अब लडाइँ लड्न लाउँ, के गर्ने, के गर्ने भन्नु नि त, के गर्नु म भन्छु त सरकारलाई।
युद्ध नै गर्नुहोस् भन्न खोजेको होइन क्या मैले। केही कूटनीतिक पहल होला, छानबिन होला, भारतको पनि केही एन्सर पर्खिनुपर्छ होला।
अनि केही कम्युनिकेसन त भयो होला होइन, त्यहाँको दूतावासले समन्वय गर्यो होला, त्यो सब त्यहाँबाट ल्यायो होला, परिवारलाई बुझायो होला।
सब ल्याएर परिवारलाई बुझाइदिए सकियो।
के गरौँ भन्नु नि त, गरौँ के
अगाडि के गर्नुपर्ने नेपाल सरकारले थाहा हुन्न।
भन्नु न, के गरौँ भन्नु नि त, थाहा भएन, म भन्छु त सरकारलाई के गरौँ भाइ,
पूर्व तयारी के के छ त?
मरिसकेपछि सब बुझाइदिने मात्र दायित्व भयो क्या तपाईँहरूको।
साथीहरू
गरौँ के भन्नु नि त, के गरौँ, के गरौँ त?
योभन्दा अगाडि सुरक्षित रहेनन् क्या नेपाली।
काश्मीरमा घुम्न जानुभएको थियो, आतङ्ककारीहरूले हमला गरे, हामीले त्यो थाहा पायौँ, थाहा पाउने बित्तिकै भारत सरकारसँग समन्वय गऱ्यौँ, सब ल्यायौँ, परिवारलाई बुझायौँ। अब के गरौँ, के गरौँ भन्नु न तपाईँको विचारमा।
सकियो, अब सकियो। अब भारतमा भविष्यमा नेपाली सुरक्षित छन् कि?
त्यसले गर्दा एउटा के छ भने साथीहरू, प्रश्न सोद्धा पनि तपाईँहरूले प्रश्न सोद्धा पनि अलिकति मिलाएर सोध्नुहोस् न, के विषयमा सोध्न खोज्नु भएको हो, के यसको एक्सपेक्टेड उत्तर हुन्छ नि हुँदैन र, के विषयमा भन्ने त हुनु पऱ्यो नि।
सर सुन्नु न, भारतमा भविष्यमा नेपाली सुरक्षित कसरी गर्ने भन्ने दायित्व त तपाईँको हुन्छ होला नि भने।
अनि तपाईँले विज्ञप्तिहरू पढ्नुहुन्न, दूतावासको हिजोको पढ्नु भएन? हाम्रो नेपाली दूतावासले सबैलाई आग्रह गरेको छ सचेत हुनुहोस्, त्यो ठाउँतिर चाहिँ त्यहाँ समस्या हुनसक्छ भनेर आग्रह गरेको छ।
युद्ध सुरु भइसकेपछि भयो,
पहिला त कसरी थाहा हुन्छ भाइ, पहिले कसरी आतङ्ककारीले आक्रमण गर्छ भने, आक्रमण गर्छ आतङ्ककारीले भन्ने कसरी थाहा हुन्छ?
युद्ध सुरु नहुँदै यो नेपाली मरेको सर।
भारतीय त्यत्रो खुफिया एजेन्सीलाई थाहा भएन, हामीलाई चाहिँ कसरी थाहा हुन्छ? ल धन्यवाद।
thank you so much.
एउटा त सरकारको नीति तथा कार्यक्रम। अब यो नीति तथा कार्यक्रम कसरी बनाइन्छ भन्ने साथीहरूले प्रक्रिया जान्नुपर्ने हुन्छ। यो प्रायःजसो प्रधानमन्त्री कार्यालयले नै बनाउँछ यो नीति तथा कार्यक्रम। मन्त्रालयहरूको नीति तथा कार्यक्रम सङ्कलन गरेर र अहिलेको नीति तथा कार्यक्रम केही नयाँ, धेरै दोहोरिएर र केही बिर्सिएर आएको चाहिँ छ, त्यही भएर यो मिक्स छ यसमा। तर मुख्य कुरा के हो भने नीति तथा कार्यक्रममा तपाईहरुले गणतन्त्र आएदेखिकै घोषणा गरेका कार्यक्रमहरू हेर्दै जानुभयो भने धेरै कार्यान्वयनमा भएको छैनन्। त्यस कारणले यो कार्यान्वयनमा नगइसकेका चिज, देशलाई काम लाग्ने चिजहरू फेरि दोहोऱ्याएर चाहिँ ल्याइएको छ र केही चिज नयाँ पनि थपिएको छ अब IT क्षेत्रको लागि। र अब यो नीति तथा कार्यक्रमभन्दा पनि यो नीति तथा कार्यक्रममा आधारित रहेर सरकारले कस्तो बजेट ल्याउँछ। अहिलेको हाम्रो समस्या भनेको करिब करिब 1100देखि 1150को बिचको राजस्व उठ्छ जम्मा हामीलाई। अब हामीले 1800-1900 अर्बको चाहिँ हामीले बजेट ल्याउँछौँ। अब त्यो जुन बजेटमा बाँकी रहेको जुन पैसा छ, हामीले स्वदेशी ऋण पनि अब कुल ग्राहस्थ उत्पादनको 5% मात्रै लिने भनेका छौँ। विदेशी ऋण भनेको प्रोजेक्टहरूमा अब एउटा इयर मार्किङ भन्छ, त्यसरी आएको हुन्छ। हामीले जे पायो उसैमा खर्च गर्न ल्याऊ भनेर दिने अहिलेसम्म छैन, विशेष गरी सस्तो खालको ऋण। र त्यस कारणले यो जुन ग्याप छ हाम्रो, हामीले राजस्व उठ्ने जुन क्रम घट्दो छ, धेरै राजस्व उठेको छैन, अलिकति सुधार छ, तर प्रतिशतको वृद्धि हेर्नुहुन्छ भने 14% पनि पुगेको छैन, हामीले जुन 22-23% अपेक्षा राखेका हुन्छन्। त्यस कारणले यो नीति तथा कार्यक्रममा आएका जे राम्रा छन्, जे जति छन्, सबै राम्रा नहुन पनि सक्छन्, सबै कार्यान्वयनमा नजान पनि सक्छन् र सबै नेताहरूले यो किन राजनीति दस्तावेज पनि हो, केही राजनीति नाराहरू घुसाइएका होलान्। त्यस कारणले तर यो अनुसारको बजेट आयो भने मात्रै हामीले साँच्चै नीति तथा कार्यक्रमले सही दिशा लिएको छ या छैन भनेर यसको एसेसमेन्ट गर्न सक्छौँ। र मलाई आशा छ धेरै सबै नराम्रा पनि छैनन् अब बजारमा आए जस्तो, र धेरै दोहोरिएका पनि छन्। म आफै उपाध्यक्ष हुँदाखेरि पटक आएका नीति तथा कार्यक्रमका चिजहरू फेरि पनि दोहोरिएकै छन्। त्यस कारणले अब बजेटलाई कुरौँ। बजेट पनि अब यी सबै कुराहरूलाई समेटेर अहिलेको हाम्रो राजस्वको उठ्ने एउटा जुन सेनारियो छ, हामीले पुँजीगत खर्च गर्ने एउटा जुन सेनारियो छ र हामीले जुन छरेर लगाएको छौँ, भनौँ उत्पादनशील क्षेत्र नभएर प्रतिफल दिन नसक्ने क्षेत्रमा जुन टुक्रे आयोजना परियोजनाहरू बाँडेका छौँ, त्यसबाट अलग भएर सरकारले आवश्यकताका आधारमा जस्तै विद्युतीय प्रसारण लाइन हुनसक्छ, अब मेजर मेरुदण्ड राजमार्गहरू हुनसक्छ, सिँचाइका ठुला जसले चाहिँ उत्पादन बढाउन सक्छ, यस्ता क्षेत्रमा चाहिँ लगानी गर्यो भनेदेखि बल्ल प्रतिफल आउँछ। त्यस्तो चिज चाहिँ हामीले चिरफार गर्नुपर्ने हुन्छ। यो एउटा नीति भनेको दिग्दर्शन गर्ने, यसले चाहिँ एउटा मार्ग पहिचान गरिदिने हो। त्यसमा अलिकति केही कमजोरी भए पनि सरकारले यतिमै ल्याएका चिज गर्न सक्यो र बजेटले त्यसलाई रिफ्लेक्ट गर्यो भने हामीले राम्रै मान्नुपर्ने हुन्छ। मुख्य कुरा चाहिँ एक दुईवटा कुरा छुटेको छ, जस्तै हामीले पुँजीगत खर्च कम गऱ्यौँ, किन कम भयो त पुँजीगत खर्च, त्यसलाई कसरी सम्बोधन गर्ने, त्यो सरकारको क्षमता कसरी बढाउने भन्ने त्यो कुरामा चाहिँ अलिकति थोरै कम आएको छ। राजस्व कसरी बढाउने त्यो कुरामा पनि नीति तथा कार्यक्रम त्यति बोल्न सकेको छैन, आशा गरौँ बजेटमा आउनेछ। त्यसैले अहिलेसम्म भएका कमजोरीहरूलाई सम्बोधन गर्ने पाटोमा अलिकति नीति तथा कार्यक्रम चुकेकै हो। तर अब सरकारले पनि अहिलेको अवस्था हेरेर हामीले आफूले गर्न सक्ने एकदम लोकरिजाइका स्वप्नदर्शी आयोजना परियोजनाहरू बाँडेर भोलि त्यो गर्न नसकिँदाखेरि जनतामा जुन किसिमको एउटा आक्रोश पैदा हुन्छ त्यो नगर्नलाई सरकारले एउटा रियलिस्टिक भएर नै नीति तथा कार्यक्रम ल्याएको छ। र अर्को इस्यु यहाँ उठ्यो गभर्नरको कुरा। म पनि भन्छु यो सरकार गठबन्धन सरकार बन्दाखेरि 7वटा बुँदाहरू थिए, त्यो मध्ये एउटा आर्थिक क्षेत्रलाई चलायमान बनाउनु पर्ने थियो। अब हाम्रा आर्थिक नीतिहरू दोहोरिने, त्यति काम नगर्ने, कार्यान्वयनमा नजाने हुँदाखेरि हाम्रो देशको अर्थतन्त्रलाई लगानीको माहौल सिर्जना गर्नलाई, किनभने 6-7 खर्ब रुपियाँ हामीसँग थुप्रिएको छ र निजी क्षेत्र र को लगानी त्यति हुन सकेको छैन। त्यो अवस्थामा मौद्रिक नीतिले पनि केही रोल खेलेको हुन्छ र मौद्रिक नीति बनाउने संस्था भनेकै राष्ट्र ब्याङ्क हो, त्यसको नेतृत्व हो। अब यत्रो दिनसम्म त्यो नेतृत्वलाई खाली राख्दाखेरि कतै सरकारको प्राथमिकतामा चाहिँ अर्थतन्त्र परेन कि राजनीतिक एजेन्डाहरू मात्रै पर्यो कि भन्ने चाहिँ शङ्का उठ्नु स्वाभाविकै हो र यो कमजोरी भएको छ, आजसम्म गभर्नर नियुक्ति गर्न सकिएको छैन। तर अब गणितीय रूपमा तपाईँले संसदमा हेर्नुभयो भने गणितीय रूपमा सबभन्दा दुईवटा दलको सरकार छ र उहाँहरूले हामीले गभर्नर चाहिँ पारदर्शी रूपमा राम्रो मान्छे ल्याउँछौँ भनिसकेपछि हामीले त्यसलाई विश्वास गर्नुपर्ने हुन्छ। तर कमजोरी चाहिँ सरकारको आजसम्म गभर्नर नियुक्ति नगर्नेमा भएकै छ। यस्तो चाहिँ यो लोक हसाइको विषय चाहिँ गराउनु हुँदैन थियो। अब तेस्रो विषय यहाँहरूले अहिले जुन दक्षिण एसियामा देखिएको विशेष गरी छिमेकी मित्र राष्ट्र भारत र चीनको पाकिस्तानको जुन युद्ध छ एक प्रकारको, त्यो चाहिँ मुख्यतया भारतमा जुन कश्मीरमा आक्रमण गरियो, नेपाली सहित भारतीयहरू गएर 26 जनालाई जसरी टार्गेटेड किलिङ, मान्छेलाई धर्म, जात, फेस हैन को आधारमा जसरी मारियो र ती निहत्था अब पर्यटकहरूलाई जसरी मार्यो, त्यो मार्ने जुन किसिमको एउटा आतङ्कवादी सञ्जाल छ, मेरो आफ्नो व्यक्तिगत विचारमा यो मानवता र शान्तिका विरोधी सधैँभरि यो आतङ्ककारी हुन्छन्। ती आतङ्ककारीहरूको नेतृत्व गर्ने, त्यो आतङ्ककारीहरूलाई लोजिस्टिक प्रदान गर्ने र त्यसको संरक्षण गर्ने जुन संस्थाहरू छन् तिनीहरूलाई डिसमेन्टल गर्नै पर्छ। लङ टर्ममा संसारमा त्यो गर्नै पर्छ, नत्र भने यो मानव समाजमा शान्ति हुँदैन। त्यसको लागि भारतले जुन लिएको केही गतिविधिहरू छ, त्यो गतिविधिहरू यदि सही रूपमा उहाँहरूले आतङ्ककारीहरूलाई टार्गेट गर्नुभएको छ भने त्यो ठिक छ। तर हामी के चाहन्छौँ भने यी आतङ्ककारीहरूको संरचना, यिनीहरूको चाहिँ लजिस्टिक, यिनीहरूको लिडरसिपलाई डिसमेन्टल गर्ने क्रममा धेरै निहत्था मान्छेहरू नमरुन् र साउथ एसियामा चाहिँ फेरि कन्फ्लिक्टको माहौल नहोस् भन्ने फेरि नेपालीहरूले हामीले प्रार्थना पनि गर्न चाहन्छौँ। किनभने अहिले भारतसित हाम्रो धेरै, अघि विष्णु सरले पनि भन्नुभयो, हाम्रो आर्थिक कुरा हेर्नुहोस्, अहिले हामी थुप्रै प्रोफेसरहरूले रिसर्च गरेका छन्, यदि हामी जस्तो भूपरिवेष्टित राष्ट्र चाहिँ को छिमेकी राष्ट्र आर्थिक प्रगति गर्छ भने त्यसको धेरै असर हामी कहाँ पर्छ, धेरै असर हामी कहाँ पर्छ। हामी त्यहाँ कच्चा पदार्थ निर्यातमा, हाम्रो उत्पादन कच्चा पदार्थ आयातमा, हामीले हाम्रो विद्युत निर्यातमा, केही अरू चिजहरू निर्यातमा हाम्रा थुप्रै करिब करिब अनौपचारिक रूपले भन्दाखेरि 30 लाख जति मान्छेहरू त्यहाँ काम गरेका छन्। भारतीय सेनामा नेपाली दाजुभाइ हुन्छन्। आज भर्खरै मैले अनलाइन खबरमा सुने, मेरै आफ्नै जिल्लाको एकजना युवा सैनिकको त्यहाँ भारतीय सैनिकमा काम गरेको निधन भएको भने मैले भर्खरै अपुष्ट समाचार सुनेको छु, होइन, श्रद्धाञ्जली व्यक्त गर्न पनि चाहन्छु। त्यस कारणले भारतसित जुन किसिमको आर्थिक सामाजिक रूपले एक आपसमा हाम्रो सम्बन्ध छ, त्यो हिसाबले यदि भारतमा अशान्ति भयो, भारत लडाइँमा जानु पर्यो, त्यहाँको अर्थतन्त्रमा असर पर्यो भने साँच्चै नै हाम्रो अर्थतन्त्रमा पनि असर पर्छ, हाम्रा नेपालीहरूको सुरक्षामा असर पर्छ, हाम्रो अर्थतन्त्रमा असर पर्छ, हाम्रो निर्यातमा असर पर्छ, हाम्रो आयातमा पनि असर पर्न सक्छ। त्यस कारणले यो क्षेत्र नै, यो रिजन नै अलिकति अनस्टेबल हुने भएको हुनाले त्यो फेरि हामी चाहिँ त्यसको चाहिँ बाछिटामा पर्न सक्छौँ। त्यही भएर हामीले के चाहन्छौँ भने यो लङ टर्ममा यस्ता आतङ्ककारीहरू कुनै पनि देशमा हुनु हुँदैन, त्यस्ता सङ्घ सङ्गठनहरू पनि हुनु हुँदैन र यो क्षेत्रमा चाहिँ निर्दोष मान्छेहरू पनि मारिनु हुँदैन भन्ने चाहिँ हाम्रो चाहना हो। अर्को एउटा कुरा यहाँहरूले राजावादीको आन्दोलनको कुरा गर्नुभएको थियो। म चाहिँ के गर्छु भने यो संविधानले अहिंसात्मक रूपले अरूको स्वतन्त्रतालाई हनन नगर्ने गरी मागहरू राख्न पाइन्छ। अहिले पनि तपाईँ अमेरिकामा जानुभयो, अझै पनि बर्लिनमा जानुभयो भने त्यो इस्ट बर्लिनमा अझै पनि त्यही पुरानै शासन चाहने मान्छेहरू पनि छन्, बाटामा बसेर ब्यानर राखेर बसेका हुन्छन्। तर आन्दोलनमा तोडफोड गर्नु हुँदैन, सार्वजनिक सम्पत्ति चाहिँ नष्ट गर्नु हुँदैन, तपाईँले आफ्नो विचार राख्न पाउनुहुन्छ। र मलाई जहाँसम्म लाग्छ, अघि विष्णुजीले पनि भन्नुभयो, हाम्रो नेकपा माओवादीको सांसद आदरणीय मित्र मन्त्रीजी पनि यहीँ नै हुनुहुन्छ, माओवादीले पनि 52 सालदेखि हतियार उठाएर साँच्चै भन्यो त्यति बेला सरकारलाई सदरमुकाम र राजधानीमा खुम्चाएर राखेको थियो। बहुदलीय व्यवस्थाको विरुद्ध उहाँले चाहिँ एउटा समाजवाद अथवा माओको व्यवस्था ल्याउँछौँ भन्नुभयो, तर सक्नु भएन नि। त्यो किसिमको अब सेना भएको, त्यो किसिमको जनसमर्थन ग्रामीण भेगमा भएको माओवादीले त बहुदलीय व्यवस्था फ्याँक्न सकेन भने काठमाडौँमा 2-4 दिन आन्दोलन गरेर यी राजावादीहरूले लोकतन्त्र चाहिँ फ्याँक्न सक्नुहुन्न। तर मैले भने उहाँहरूले शान्तिपूर्ण रूपमा आफ्नो कुरा राख्न पाउनुहुन्छ, तर तोडफोड गर्नु भएन, अरू मान्छेहरूलाई दुःख दिनु भएन र उहाँहरूले त्यो गर्न पाउनुभएको अधिकार यही लोकतन्त्रबाटै मिलेको छ। किनभने यो नत्र अरू तन्त्रमा त्यसरी बोल्न पाइँदैन। पञ्चायतमा थोरै तपाईँले बहुदलीय व्यवस्था चाहिन्छ भन्न पाउनुहुन्थ्यो त गाह्रो छ नि पञ्चायतमा। त्यस कारणले यो विचारको स्वतन्त्रतालाई म सम्मान गर्छु। विचारको स्वतन्त्रता राख्ने मान्छे अहिंसात्मक रूपले, शान्तिपूर्ण रूपले र अरूको व्यवसाय, अरूको चाहिँ व्यक्तिगत मामलामा खलल नपर्ने गरी राजनीतिक बहस छलफल गर्न पाइन्छ। तर म आफू के ढुक्क छ भने यो अहिलेको लोकतन्त्रलाई कसैले पनि डिरेल गर्न सक्दैन। अहिलेको युवा पुस्ता हामीले भन्दा बढी स्वतन्त्रता चाहने भएको पुस्ता हुनाले यो केही नेताहरूले भने जस्तो गणतन्त्र चाहिँ खतरामा चाहिँ छैन। म चाहिँ कुनै पनि विश्वास गर्दैन, किनभने धेरै युवा शक्तिहरू अहिले सामाजिक सञ्जालमा हेर्नु, तपाईँहरूले नै प्रश्न सोध्ने तरिका हेर्नुहोस् होइन। त्यस कारणले यसमा डराउनु पर्ने हुँदैन। तर सरकारले चाहिँ सार्वजनिक सम्पत्ति तोडफोड गर्न दिनु हुँदैन, त्यसमा त्यो गर्नेलाई सजाय दिनुपर्ने हुन्छ, जसले पनि गरोस्, मैले गरे पनि तपाईँले गरे पनि। र अरू चिजमा पनि जस्तै यातायात व्यवसायीको कुरा भयो, रेस्टुरेन्टवालाहरूको कुरा भयो, विद्यार्थीको पढ्ने अधिकार भयो, लङ टर्मसम्म त्यस्तो किसिमको चाहिँ हस्तक्षेप पनि अरूकोमा अरूको जीवनस्तर जीविकोपार्जनको समस्यालाई पनि सम्बोधन गर्नुपर्ने हुन्छ। त्यसैले जसले आफ्नो विचार राख्ने त्यो शान्तिपूर्ण रूपले विचार राख्ने अधिकार संविधानले दिएको छ, त्यो राख्न पाउनुहुन्छ। र मैले यहाँहरूलाई यति नै भने, अरू केही प्रश्न छ भने सोध्नु।
केही प्रश्न सोध्नुहोस्।
जस्तो तपाईँले राजावादी आन्दोलन शान्तिपूर्ण रूपमा गर्न पाइन्छ भन्नुभयो, शान्तिपूर्ण रूपमा गर्न पाइन्छ भन्दै गर्दा त्यो तिनकुलेको जुन घटना थियो शान्तिपूर्ण रूपमै सुरु भएको त्यो आन्दोलनमा पहिल्यै त्यो सरकार पक्षबाट यो माथिबाट छतबाट यो राष्ट्रिय गान बजिरहेको बेलामा यो अश्रु ग्यास प्रहार भएको छ। जो आन्दोलन स्थलमा जो कमान्डर भनिएका थिए ती दुर्गा प्रसाई, ती लगायतका अरू नेताहरू आइ नपुग्दै अश्रु ग्यास फालिएको छ। त्यो उग्र बनाउन सरकार नै लागि परेको देखिन्छ त्यहाँ भिडियोहरू हेर्दाखेरि।
यसो छ, त्यहाँ तपाईँहरू जस्तै एकजना यो देशको होनहार पत्रकारले ज्यान गुमाउनु भएको छ। अब आन्दोलन हिंसात्मक भयो, ढुङ्गामुढा गऱ्यो भने हामीले पहिले पनि देखेका छौँ, 46 सालको आन्दोलनमा पनि मान्छेहरू मारिएका थिए, 62-63 आन्दोलनमा मान्छेहरू मारिएका थिए। अब यस्तो उपद्रव गऱ्यो भने चाहिँ राज्य निरीह भएर बस्न सक्दैन, राज्यले पनि केही गर्नुपर्छ त्यो रोक्नको लागि। र यहाँहरूले उठाएको कुरा मेरो विचारमा अदालतमा पनि त्यसको बहस चलिराखेको छ र हाम्रो सुरक्षा निकायले पनि त्यसको छानबिन गरिराखेको छ। त्यो छानबिन नहुँदै म चाहिँ निर्क्योल गरेर निष्कर्ष गर्न म चाहन्न। तर म के चाहिँ भन्छु भने अहिंसात्मक रूपले आफ्नो विचार राख्ने अधिकार सबैलाई दिनुपर्छ। तर हिंसात्मक रूपले गर्न थाल्यो, सार्वजनिक सम्पत्ति व्यक्तिगत सम्पत्ति तोडफोड गर्न थाल्यो भने राज्यको आफ्नो जिम्मेवारी हुन्छ, त्यो जिम्मेवारी राज्यले निभाउनु चाहिँ पर्छ।
त्यही त त्यहाँ अब तपाईँहरूकै गृहमन्त्री हुनुहुन्छ रमेश लेखकज्यू, नेपाली काङ्ग्रेसबाटै हुनुहुन्छ।
होइन, उहाँले गृहमन्त्री भएर, मैले गृहमन्त्रीको पहिले एकचोटि किनभने जुन बागमतीमा मान्छे बगाए त्यति बेला मैले उहाँको आलोचना गरेँ, म त्यही पार्टीको केन्द्रीय सदस्य भएँ, किनभने उहाँले त्यो उहाँको इफिसियन्सी पुगेन। तर यदि तिनकुने आन्दोलनमा गृहमन्त्री नभएर त्यहाँ अरू घरहरू जलेको, पार्टीका कार्यालयहरू जलेको, फेरि त्यति बेला हामीले गृहमन्त्रीले के हेरेर बसेको थियो भनेर हामीले नै प्रश्न उठाउँथ्यौँ। त्यस कारणले केही झडप भयो होला, झडपमा त हुँदाखेरि कहिलेकाहीँ निर्दोष पनि पर्न सक्छन्, हामीले सबै आन्दोलनमा देखेका छौँ, संसारमै देखेका छौँ। त्यस कारणले जसले पनि यो लोकतन्त्रको आवरणभित्र बसेर यदि आफ्नो विचार जनतालाई सुनाउने राख्ने हो भने त्यो अहिंसात्मक पूर्ण हुनुपर्छ, शान्तिपूर्ण हुनुपर्छ। र त्यसमा कसैको व्यक्तिगत अथवा सार्वजनिक सम्पत्तिमा हानि नोक्सानी गर्नुभयो भने त्यसको जोगाउने जिम्मेवारी चाहिँ सरकारको चाहिँ हुनुपर्छ लोकतन्त्रमा।
तपाईँलाई एउटा राजनीतिक प्रश्न सोधौँ।
हजुर,
जस्तो केही समय अगाडि सिन्धुपाल्चोकको तातोपानीमा तपाईँहरूकै परराष्ट्र मन्त्री आर्जु राणा देउवा जानुभएको थियो। उहाँ जाँदै गर्दा त्यहीँ सिन्धुपाल्चोककै एकजना सांसद हुनुहुन्छ मोहनबहादुर बस्नेत, उहाँले त्यहाँ भन्नुभएको थियो कि अब नेपालको पहिलो महिला प्रधानमन्त्री आर्जु देउवा राणा बन्दै हुनुहुन्छ भन्ने उहाँले सङ्केत दिनुभएको थियो। तपाईँहरू भन्नुहुन्छ गणतन्त्रमा के राजतन्त्रमा राजाहरूले आफ्नै छोरालाई अथवा आफ्नै नातिलाई राजा बनाए, त्यही भएर हामीले यो व्यवस्था फाल्यौँ अथवा फाल्नको लागि लड्यौँ। अब फेरि त्यही राजतन्त्रको जस्तै तपाईँहरूले त्यही मेसो ल्याउन खोज्नु भएको हो
होइन, हाम्रो अहिले के छ भने हाम्रो संविधानले के भनेको छ नि, जननिर्वाचित, जनताबाट निर्वाचित भएको व्यक्ति संसदमा सङ्ख्यात्मक रूपमा बहुमत ल्याउन सक्ने व्यक्ति प्रधानमन्त्री हुन्छ।
परिवारवादमै?
त्यो अहिले हाल रहेको संसदमा 275 जना मान्य सांसदजी हुनुहुन्छ, अमनलाल मोदी पनि हुनुहुन्छ। उहाँदेखि तपाईँले नाम लिनुभएको हाम्रो परराष्ट्र मन्त्रीदेखि जो कोही पनि प्रधानमन्त्री हुन योग्य उम्मेदवार हुनुहुन्छ। र प्रधानमन्त्री को हुन्छ भन्ने कुरा त्यो गणितीय रूपमा हिसाब हुन्छ। जसले 275मा बहुमत सङ्ख्या जुटाउन सक्छ त्यो नै प्रधानमन्त्री हुने हो। त्यस कारणले मान्य सांसद भइसकेको संसदमा भएको मान्छे हरेक 275 जनाकै त्यत्तिकै अधिकार छ म प्रधानमन्त्री हुन पाउँछु भन्ने। त्यस कारणले कसले कसलाई प्रधानमन्त्री हुन्छ भनेर भन्यो त्यो कुनै कुरा नौलो, कसैले सडकमा हिँडिरहेको मान्छे अथवा विष्णुजी र म यो निर्वाचन हामी चुनावै लडेनौँ होइन, टिकटै पाएनौँ र हामीलाई चाहिँ प्रधानमन्त्री हुन्छ भनेर भन्यो भने त्यो आश्चर्यजनक कुरा भयो, किन हामी मान्य सांसद छैनौँ। अमनलाल मोदीदेखि लिएर आर्जु देउवा राणादेखि लिएर ज्ञानेन्द्र शाहीदेखि लिएर स्वर्णिम वाग्लीदेखि गगन थापा, शेखर कोइराला सबै त्यत्तिकै क्यापेबल छन् र भन्नाले इलिजिबल छन्। कानुनले उहाँहरू चाहिँ त्यहाँ प्रधानमन्त्रीसँग हो।
होइन, उहाँ त जननिर्वाचित होइन नि त, उहाँलाई त उठाएर ल्याइएको हो।
यसो हाम्रो समानुपातिक प्रणाली लाई पनि निर्वाचित भन्छौँ, किनभने त्यो पनि जनताकै मतबाट निर्वाचित भएको।
जस्तै तपाईँलाई मेरो एउटा प्रश्न, 29 दिने शिक्षक आन्दोलन भयो, वैशाख 11 गतेबाट 12 को एक परीक्षा सुरु हुने भनेको थियो, आन्दोलनले गर्दा डिस्टर्ब भयो, रोकियो, 21 गतेबाट परीक्षा सुरु भयो।
हजुर,
र मैले 4-5वटा स्कुलमा रिपोर्टिङ गरेँ, उहाँ विद्यार्थीहरूमाथि कति असर पर्यो भनेर उहाँहरूले के भन्नुभएको छ भने हामीलाई सशक्त असर पर्यो, जुन किसिमले तयारी गरेको थियौँ त्यो अनुसारको हामीले एक्जाममा चाहिँ तयारी हुन पाइएन, एक्जाम दिन पाएन तोकिएको समयमा, त्यसले गर्दा हामीलाई ठुलो असर परेको छ भनेर उहाँहरूले भन्नुभएको छ। यसको जिम्मेवारी को हो?
अब यसो छ, सबभन्दा पहिले होइन, सबभन्दा पहिले त शिक्षकहरूको आन्दोलनलाई समयमा सम्बोधन गर्न सक्ने सरकारको पनि कमजोरी हो।
विद्यार्थीको भविष्यमाथि खेलवाड किन गरेको राज्यले?
र अर्को कुरा के हो भने शिक्षकहरूले पनि आन्दोलन गर्ने समय रोज्नुपर्छ। जाँचको बेलामा आन्दोलन गरिदिएर शिक्षकहरूको मूल कर्तव्य त जाँचको पनि हो नि। त्यस कारणले आन्दोलन कुन समयमा गर्ने भने त्यो क्यालेन्डरलाई पनि प्रभावित गर्नु हुँदैन थियो शिक्षकहरूले, गुरुहरूले, किन उहाँहरूले त उहाँहरूको मूल कर्तव्य भनेकै विद्यार्थीलाई पढाएर माथिल्लो स्तरसम्म पुर्याउने हो, जाँच लिने हो, होइन, पास गराउनु पढाउने हो। तर त्यति दिनसम्म लामो जान सक्छ। तपाईँ हडतालमा गइसके त 2 महिना पनि जान सक्छ नि। यदि 2 महिना जाँदाखेरि कलिला अब बालबालिकामा कस्तो असर पर्छ भन्ने कुरा शिक्षकहरूले पनि ध्यान दिनुपर्छ। र यो देशका हरेक वर्गले उठाएको कुरालाई यथोचित रूपले हाम्रो अहिले आर्थिक परिवेश, सामाजिक परिवेश, हाम्रो कानुनी परिवेशमा चाहिँ सम्बोधन गर्न सकिन्छ भने त्यो सरकारले चाँडै त्यसमा चाहिँ प्रतिबद्धता जनाउन सकेको भए अथवा चाँडै त्यसलाई ट्याकल गर्न सकेको भए यति लामोसम्म जान सक्थेन। त्यसमा पनि सरकारको पनि अलिकति कमजोरी हो, शिक्षकहरूको पनि कमजोरी हो।
त्यसो गोविन्द सर, तपाईँ एकदम बौद्धिक मान्छे, जुझारु मान्छे, इमान्दार मान्छे, ठ्याक्कै भन्नुहोस् गभर्नर कति दिनभित्र नियुक्ति हुन्छ?
मेरो विचारमा यो हप्ताभित्र गभर्नर नियुक्ति हुन्छ।
ठ्याक्कै को हुन्छ, को हुन्छ होइन भन्नुहोस् न, किनभने तपाईँको हातमा छ नि त,
अब गभर्नर त यसो छ, होइन, गभर्नर भनेको मौद्रिक नीति बुझेको जान्ने व्यक्ति हुन्छ।
बल तपाईँको कोर्टमा छ।
अब व्यक्ति त नेपालीहरूमा त्यो मौद्रिक नीति सम्बन्धी पढेको त्यो जानेको मान्छे धेरै हुनुहुन्छ।
होइन, ज्ञानेन्द्र ढुङ्गानालाई तपाईँले बनाउँदै हुनुहुन्छ कि गुणाकर भट्टलाई?
होइन, म कसैको नाम होइन, म आफू सरकारमा पनि छैन, म बाहिर छु।
कसलाई? तपाईँको चोइस।
तर हामीलाई हाम्रो आदरणीय सभापतिजीले के भन्नुभएको छ भने क्यापेबल मान्छे, अहिलेको मौद्रिक अवस्था, अहिले जुन ब्याङ्किङको अवस्थाहरू, किनभने थुप्रै ब्याङ्कहरू, एउटा कुरा सुन्नुहोस् है यहाँहरूलाई, अहिले हामीलाई गभर्नर ब्याङ्किङ प्रणाली बुझेको मान्छे चाहिन्छ।
तपाईँको पार्टी त सरकारमा छ नि त,
कोही दुईटा खुट्टा टेकेको अर्थशास्त्र मात्रै पढाएको छु भन्ने मान्छे भएर हुँदैन।
मेरो एउटा प्रश्न,
किनभने अहिले थुप्रै ब्याङ्कहरूको चाहिँ एनपिए भन्छ होइन, अब नन पर्फर्मिङ एसेट्स भन्छ, 5% भन्दा बढी नागिसकेको छ। ब्याङ्कहरूले लगानी गरेको लगानी उठ्न पाएको छैन आर्थिक गतिविधि शिथिल भएको हुनाले। र ती ब्याङ्कहरू भनेको सबै जनताको पैसा हो, सेयरबाट किनेको अथवा डिपोजिट गरेको जनताको पैसा हो। त्यस कारणले यी ब्याङ्कहरूको पनि भविष्य जोगाउने, अहिले जति पनि ब्याङ्कमा चाहिँ पैसा थुप्रेको छ सरकारको अर्थनीतिसित समन्वय गरेर मौद्रिक नीति त्यही किसिमको ल्याएर यो पैसा पनि बजारमा जान सक्ने गराउने र आर्थिक सुशासन कायम गर्ने। अहिले ब्याङ्किङहरूको पनि आर्थिक सुशासन हेर्नुपर्ने अवस्था छ, त्यो गर्न सक्ने र अहिलेको कायम विशेष गरी अरू पनि छ। तपाईँ अहिले अमेरिकाको निर्वाचनपछि भारत र पाकिस्तानको यो एउटा युद्ध हुने सम्भावनाको जुन अवस्थादेखि लिएर संसारभरि जुन उथलपुथल आएको छ, आपूर्ति सञ्जालमा अवरोधहरू आइराखेका छन्, ट्यारिफहरू होइन, भन्सार दरहरू पटक पटक परिवर्तन भइराखेका छन्, लगानीकर्ताहरू अहिले कहाँदेखि कहाँ जाने भनेर अन्यलमा छन्। त्यो अवस्थामा आउने राष्ट्र ब्याङ्कको गभर्नरले आर्थिक अवस्था, मौद्रिक अवस्था, ब्याङ्किङ प्रणाली, टोटल जुन फाइनेन्सियल सेक्टरको इस्युजहरू छ त्यसलाई सम्बोधन गर्ने र सुशासन पनि कायम गर्ने। अहिले सुशासनको खिल्ली उडाइएको छ, त्यो पनि कायम गर्न सक्ने, राजनीतिक दबाब थेगेर देशको अर्थतन्त्रलाई चाहिँ टेवा दिन सक्ने क्यापेबल मान्छे चाहिँ ल्याउनुपर्छ। मेरो विचारमा म हाम्रो आदरणीय सभापतिप्रति यति विश्वास गर्न चाहन्छु, उहाँले पब्लिकली नै भन्नुभएको छ, त्यस्तो क्षमतावान मान्छे आउँछ
बिचौलियाको प्रभाव पर्दैन।
एकछिन, मेरो प्रश्न तपाईँकै महामन्त्रीले के भन्नुभएको थियो भने बिचौलिया प्रधानमन्त्रीको बेडसम्मै पुग्न सक्ने ल्याकत राख्दा रहेछन्।
पर्दैन।
अहिले बन्न लागेको गभर्नरले तपाईँको पार्टी सभापति अथवा प्रधानमन्त्री अथवा उच्च तहका व्यक्तिहरूलाई मोटो रकम बुझाउन नसकेको कारणले गर्दा तपाईँहरूले नियुक्ति गर्न नसक्नु भएको हो।
होइन,
अब
त्यसो भए किन गर्न सक्नु भएन?
होइन, यसो छ। अब महामन्त्रीजी, किनभने महामन्त्रीजी सांसद पनि हुनुहुन्छ र उहाँ राजनीतिक संयन्त्रको एउटा सदस्य पनि हुनुहुन्छ। उहाँले केही नबुझिकन पक्कै पनि भन्नु भएन अथवा
यत्रो समस्या हुँदाहुँदै पनि तपाईँको सभापतिले तपाईँहरू शक्तिशाली व्यक्ति भएको नाताले पनि किन नियुक्ति गर्न सक्नु भएन?
होइन, उहाँले राष्ट्र ब्याङ्कको प्रक्रियागत समस्या केही भएको हुनाले अदालतमा एक दुईवटा मुद्दा पनि परेका छन् कि होइन, उहाँहरूले छानेको क्यापेबल मान्छे खोज्नुभयो होला होइन।
बजारमा यति धेरै समस्या छ, त्यो बाहेक अर्को व्यक्ति कुनै हुन सक्दैन।
अब अरू पनि विचार, हिजो पनि पार्टीका पदाधिकारीहरूको बैठक भएको छ।
त्यसो भए तपाईँले पछिल्लो समय चोइस गरेको विश्व पौडेल हो, बाहिर चर्चा आएको
होइन, त्यो नाम मलाई थाहा छैन, नाम मलाई थाहा छैन। तर जे होस्, मौद्रिक नीति बुझेको, मौद्रिक अर्थशास्त्र बुझेको र अहिलेको देशको समस्या, अहिले त्यति खेलचरका गएर गाडी चढेर टोपी लाएर गभर्नर हुने र नोटमा साइन गर्न गभर्नर हुन्छु भन्ने अवस्था छैन। अहिले ठुलो समस्या छ, तपाईँहरू देख्नु भएको छ। त्यो समस्यालाई सम्बोधन गर्न सक्ने सृजनशील उपायहरू पत्ता लगाउन सक्ने मान्छे ल्याउनुपर्छ।
एउटा निष्कर्ष है गोविन्दजी, जाँदै भारत जुन अवस्थामा छ, आतङ्कवाद विरुद्धको लडाइँमा छ, नेपाल सरकारले अब भारतलाई पुनः साथ दिएको ठ्याक्कै
यसो छ, भारतले जुन आतङ्कवादीहरूको संरचना, लोजिस्टिक र लिडरसिपलाई डिसमेन्टल गर्न जुन खोज्यो, त्यसमा नेपाल सरकारको पूर्ण साथ छ भनेर मेरो पार्टी सरकारमा छ र हाम्रो सरकारले त्यस्तो वक्तव्य निकालेको छ। त्यो ठिक छ, ठिक छ।
त्यो ठिक छ।
किनभने आतङ्कवाद आज राखेर हुँदैन, तपाईँले भोलि पनि आतङ्कवादले निर्दोष मान्छेहरूको ज्यान लिन्छ। आर्थिक प्रगतिका लागि, राजनीतिक प्रणालीको स्थायित्वको लागि, जनताको सुरक्षाको लागि आतङ्कवादलाई निर्मूल गर्न चाहिँ जरुरी छ। भारतले त्यति आतङ्कवादका ठाउँहरूमा मात्रै कारवाही गरेर निर्मूल गर्न सक्यो भने त्यसमा हाम्रो समर्थन छ। तर रिजनल एस्कालेसन गरेर अब क्षेत्रीय स्तरमै युद्ध नहोस् र निर्दोषहरूको ज्यान नजाओस् भन्ने चाहिँ हाम्रो कामना पनि छ।
Thank you so much sir, thank you so much sir.
हस् हस्, thank you, thank you.
प्रतिपक्ष नेपाल कम्युनिस्ट पार्टी माओवादीका फेरि एकदम होनहार नेता अमरलाल मोदीजी, सांसद, पूर्व मन्त्री, अब तपाईँहरू सरकार कसरी ढाल्नुहुन्छ, अङ्कगणित कसरी पुर्याउनुहुन्छ, गभर्नर नियुक्तिमा तपाईँहरू बोल्नुहुन्न, न दबाब दिनुहुन्छ, तपाईँहरूको चलखेल छ कि?
खासमा चाहिँ ऋषिजीको चलखेल जस्तो लाग्यो मलाई चाहिँ। यहाँ उपस्थित आदरणीय दुवैजनालाई चाहिँ नेता, नेपाली काङ्ग्रेसकी नेता र नेकपा एमालेका नेता हाम्रो ऋषिजी, उहाँहरूका विचार र दृष्टिकोण सुन्दै गर्दा र आफ्ना धारणा व्यक्त गर्दै गर्दा हाम्रा पार्टीको तर्फबाट केही धारणा या म सांसदको रूपमा धारणा व्यक्त गर्दा केही कुराहरू भन्न चाहन्छु। सबैभन्दा पहिले त हाम्रो ऋषिजीको नीति तथा कार्यक्रमको बारेमा कुरा गर्नुभयो। म नीति तथा कार्यक्रमको बारेमा संसदमा पनि बोलेँ, अहिले पनि भन्छु र हामी विरोधको निम्ति विरोध पनि भनेको होइन र प्रतिपक्ष छु या प्रतिपक्षमा बसेको पार्टी भएको नाताले विरोधै गर्नुपर्छ भन्न खोजेको पनि होइन। खालि कुरा के हो भने दुई तिहाईको सरकार जसले चाहिँ हाम्रो गोविन्द सरले चाहिँ भन्नुभएको थियो, 7 बुँदेको जगमा दुईटा पार्टी नेपालमा अस्थिर छ, नेपालमा आर्थिक रूपमा समस्या छ, हरेक कुराको अस्थिरतालाई स्थायित्व दिनको निम्ति, जो अस्थिरता छ त्यसलाई स्थायित्व सरकार दिनको निम्ति चाहिँ या आर्थिक रूपमा उन्नति गर्नको निम्ति चाहिँ हाम्रो सरकार बन्छ भनेर त्यो बेलामा चाहिँ रातारात नै भन्नु पर्यो सरकार ढालेको इतिहास छ। खालि मैले कुरा के गर्न खोजेको भने यो सरकारको जगै जतिखेर चाहिँ प्रचण्डको नेतृत्वको सरकार, हामी पनि त्यो सरकारमा, म पनि त्यो क्याबिनेट सदस्य थिएँ, जब बिचौलियाहरू, दलालहरू, जग्गा माफियाहरू, भुटानी शरणार्थी या विभिन्न भ्रष्टाचारका फाइल खोलिसकेपछि यसको जग एउटा नारा दिएर, संविधान संशोधनदेखिको नारा दिएर या स्थायित्वको नारादेखि लिएर सरकार ढाल्यो, सरकार ढल्यो। र यो सरकार ढल्दै गर्दा जनतालाई एउटा आशा दिनुपर्ने या जनतालाई चाहिँ एउटा आशाको किरण दिएर जनतालाई एउटा आर्थिक रूपमा र विभिन्न समस्याहरू चाहिँ तपाईँलाई चाहिँ समाधान गर्नुपर्नेमा त्यो देख्न सकिएन। र नीति तथा कार्यक्रममा अहिलेको पछिल्लो समिति, त्यो पछिल्लो परिवेशमा सरकार आफै उदासीन छ। तपाईँलाई आफू भन्नुभयो, नीति तथा कार्यक्रम सरकारले प्रस्तुत गर्छ, त्यहाँ सांसदहरू, हामी सबै सांसद, हामी त प्रतिपक्षका छौँ, हामी आफ्ना कुरा उठाउँछौँ, हामी सत्ता पक्षकै सांसदहरू त्यहाँ निष्क्रिय, सत्ता पक्षकै सांसदहरू त्यहाँ बोल्ने क्रममा तपाईँ चाहिँ खाली, र त्यति मात्र होइन, र स्वयं प्रधानमन्त्री नीति कार्यक्रम स्वयं प्रधानमन्त्रीको त्यहाँ मन्त्रीहरूको चाहिँ एकजना उपस्थिति हुने, प्रधानमन्त्री नै आफूलाई चाहिँ उपस्थित नहुने भन्दा नीति तथा कार्यक्रम कस्तो छ भन्ने त्यसको पनि एउटा पुष्टि आयो। त्यही भएर मैले धेरै आलोचना गर्नुभन्दा पनि चारवटा कुरा मात्रै भन्न चाहन्छु। नीति तथा कार्यक्रममा धेरै बजेट या त्यसको सवालमा के होला भोलिको कुरा हो। नीति तथा कार्यक्रममा एउटा चाहिँ पहिले नीति बनाउने अनि बजेट हाल्ने भन्दा अहिलेको पछिल्लो चरणको नीति तथा कार्यक्रम स्पष्ट छैन। किनभने चलखेल नीति तथा कार्यक्रम अन्तर्गतै, किनभने राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भइसकेको व्यक्ति, अगाडि मैले धेरै भन्नु त छैन, खालि एउटा उदाहरणको निम्ति के भन्न चाहेँ भने नीति तथा कार्यक्रम त्यस्तो प्रस्तुत हुन्छ कि बजेटमा ती नीति तथा कार्यक्रम पैसा हाल्नुपर्ने हुन्छ, विनियोजन गर्नुपर्ने हुन्छ, यही होइन जस्तो लाग्छ मलाई। तर यो नीति तथा कार्यक्रममा बजेट विनियोजन गर्ने सवालमा बहुत तपाईँलाई चाहिँ भ्याकुम राखेका छ। आफू खुसी भोलिका प्लान हेर्दै जानुहोला, नीति तथा कार्यक्रमदेखि पर पर बहकिने खालको चाहिँ नीति तथा कार्यक्रम छ। बजेट आफ्नो मन खुसी हाल्ने खालको चाहिँ म देखिराखेको छु। एउटा चाहिँ गम्भीर रूपमा चाहिँ अहिलेको नीति तथा कार्यक्रममा देखेँ, हेर्दै जानुहोला, पछि चाहिँ बजेटमा जेठ 15 गते पक्कै नै आउँछ। र अर्को कुरा, नीति तथा कार्यक्रमले चाहिँ चार पाँचवटा महत्त्वपूर्ण राजस्व बढाउनु पर्ने, राजस्व घटिराखेको छ। युवाहरू विदेश पलायनबाट रोक्नुपर्ने, आज विदेश पलायन भइराखेको छ। यही होइन भन्दा नेपालको चाहिँ तपाईँलाई चाहिँ भ्रष्टाचारलाई निर्मूल गर्नुपर्ने, भ्रष्टाचारहरू चाहिँ बढिराखेको छ भन्दा नीति कार्यक्रमले निजीकरणतिरको चाहिँ एउटा प्राथमिकता देखिराखेको छु मैले। धेरै कुरा विषयवस्तुभन्दा कैयौँ चाहिँ निजीकरणसँग देखिएका राष्ट्रिय सम्पत्तिहरूलाई पनि क्याबिनेटबाट निजीकरणसँग चाहिँ जोडिएको कारणले देश र जनताको हितमा छैन जस्तो मलाई लाग्छ। एक दोस्रो कुरा चाहिँ हाम्रो पछिल्लो चरणको चाहिँ नीति कार्यक्रममा चाहिँ अहिलेको सरकारले ल्याएकोमा दुई तिहाईको सरकार अहिलेको चाहिँ प्रधानमन्त्री या सत्ता साझा नेपाली काङ्ग्रेसका पार्टी वास्तवमा दुई तिहाईको छ। तर आज तपाईँलाई चाहिँ हर रोडमा अहिले मिडियाका साथीहरू चाहिँ आफै पनि त्यस्तो बहस गर्न थाल्नुभयो। मिडियाका साथीहरूले चाहिँ बहस वास्तवमा चाहिँ त्यस्तो गर्न थाल्नुभयो कि कुनै जनताको रूपमा चाहिँ तपाईँहरू बहस गर्न थालिराख्नु भएको छ। आफू एउटा चाहिँ जनताको प्रतिनिधिको रूपमा, म मिडिया होइन, जनताको आक्रोश व्यक्त गरिराख्नु भएको छ भन्दा त्यो प्रश्नहरू मैले देखिरहेको छु। भन्दा नीति तथा कार्यक्रमले जनताको आक्रोशलाई मत्थर गर्नुपर्नेमा त्यस्तो नदेखिएको कारणले अहिलेको नीति तथा कार्यक्रम देश र जनता या आम नागरिकको हितमा त्यति देखिएन र राष्ट्रको निम्ति त झनै त्यति राम्रो चाहिँ अहिलेको चाहिँ आर्थिक सूचीको रूपमा देखिराखेको छैन, यति भन्न चाहेँ। जहाँसम्म अब गभर्नरको कुरा, राइट म्यान राइट प्लेस, मेटोक्रेसीको सिद्धान्त अन्तर्गतमा चाहिँ ठुलो बहस छ, अघि उठिसक्यो। जब जब राम्रो मान्छे यहाँ को प्रधान सेनापतिले निकाल्यो या को प्रधान सेनापति निस्क्यो भन्ने महत्त्वपूर्ण कुरा होइन, मलाई त्यो कुरा जस्तो लाग्दैन। राइट म्यान राइट प्लेस भन्छ। त्रिभुवन विश्वविद्यालयका चाहिँ उपकुलपति नियुक्ति भयो, यस्तो न दबाब दियो प्रधानमन्त्रीले कि त्यो सार्वजनिक कुरा हो, मैले भने होइन, राजीनामा दिनुपर्ने बाध्यता भयो। कुलमानजी राम्रो काम गर्दैछ, राम्रो काम गर्यो भने यस्तो न दबाब तपाईँ सार्वजनिक लेखा समितिदेखि नै छानबिन छानबिन गर्दै कसरी निकाल्ने भन्दा अन्तत निस्काएर नै छोडे। हामी कुलमानजीको प्रतिको प्रशंसाको कुरा होइन, कुरा के हो, राइट म्यान राइट प्लेसको कुरा। आज गभर्नरको कुरा त्यस्तै छ। गभर्नरमा आज तपाईँहरूलाई प्रश्न पार्दै गर्दा झन्झनै कति महिना भयो गभर्नर नियुक्त या अवकाशको एउटा चाहिँ कानुन छ, अवकाश हुनुभन्दा एक महिना अगाडि नै सिफारिस गर्नुपर्छ भन्दा त्यो परिस्थिति निर्माण भयो, त्यो त भएन, आजसम्म भएको छैन। भन्दा कुरा के हो भने कुराले चिउरा बित्दैन, तपाईँहरू आम मान्छेलाई थाहा छ। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता महामन्त्री जस्तो चाहिँ आज यो देशको बिचौलिया बेडरुमसम्म छ, बेडसम्म छ भन्ने भन्नुभएको छ। भन्दा उहाँहरूको प्रष्ट कुरा, उहाँहरूले आफै व्यक्त गरेको कुरा मैले भन्नु पर्दैन, हामी त आरोप लाउनको निम्ति आरोप लाउला भन्ने लाग्ला, तर कुरा के हो भने कि त्यो बेडरुमसम्म या बेडसम्म पुग्ने बिचौलियाहरूको एउटा चाहिँ प्रभाव अहिलेको गभर्नरसँग जोडिएको छ। हामी सुन्दैछौँ बाहिरदेखि ठुलो मोटो रकममा बिचौलियाहरू, दलालहरू कसरी आफूलाई चाहिँ केन्द्रमा राखेर कसरी नियुक्ति गर्नुपर्ने त्यसको प्रभाव कारण आजसम्म नियुक्ति हुन सकेका छैन। त्यही भएर त मेटोक्रेसीको कुरा मैले गरेँ, कहाँ तपाईँलाई चाहिँ क्षमता, दक्षता यी सबै कुराको चाहिँ धज्जी उडाइराखेका छन्। उदाहरणको निम्ति मैले चाहिँ विश्वविद्यालयदेखिको चाहिँ तपाईँलाई चाहिँ विद्युत प्राधिकरणसम्मको कुराहरू गरेँ भन्दा गभर्नरमा म सुनिराखेको छु, म कुनै महिलाको पक्ष या पुरुषको पक्ष भन्ने कुरा होइन। मेटोक्रेसीको सिद्धान्तमा तपाईँलाई त्यहाँका साथीहरूलाई चाहिँ तपाईँलाई हुनुपर्ने या रिजर्भ या रिजाइन दिनुपर्ने या नियुक्ति गर्नुपर्ने यति न भागबन्डा भए, यति न चाहिँ तपाईँलाई चलखेल भए, आर्थिकदेखि लिएर कैयौँ कुराहरूको चाहिँ बाहिर सार्वजनिक रूपमा तपाईँलाई चाहिँ मिडियाका साथीहरू या मिडियाबाट सार्वजनिक भइराखेको र संसदमा पनि हामी उठाइरहेको छौँ। ऋषिजीले बडो मजाले म त संसदमा पनि यो विषयमा उठाइसकेको कारणले हामी संसददेखि समितिसम्म उठाइरहेका छौँ कि यो देशमा चाहिँ बिचौलियाहरू, यो सरकार नै बिचौलियाहरू मार्फत चलेको सरकार हो भनिराखेका छौँ। दुई तिहाईको त एउटा नारा हो, तर चाहिँ बिचौलियाहरूको मार्फत चाहिँ अहिले पछिल्लो चरणमा चाहिँ त्यसको प्रभाव गभर्नरमा देखिएको छ। र प्रष्ट रूपमा भन्नुपर्दा हेर्दै जानुला, जबसम्म सेटिङ मिल्दैन, जबसम्म कुरा मिल्दैन, जबसम्म सबै कुराको आफ्नो दुनो सोचिँदैन तबसम्म नियुक्ति हुँदैन, गभर्नर नियुक्ति हुँदैन। र अब 2-4 दिनमा नियुक्ति गर्छौँ, 5-7 दिनमा नियुक्ति गर्छौँ, यसले भावी अर्थतन्त्रमा कति प्रभाव पारेको छ, कति नेगेटिभ गइसकेको छ, यो विषयमा त भन्नै परेन, भन्नै परेन। त्यसको प्रभाव कहाँसम्म दूरगामी महत्त्वमा राख्छ त्यसको बारेमा भन्नै परेन। तसर्थ यो बारेमा हामीले अब सरकारको कुरा हो, हामी सरकारलाई ढाल्नै खोज्दैनौँ, किनभने हामी प्रतिपक्षमा छौँ, सरकार किन ढाल्नु पर्यो। तर कुरा के हो भने मैले भनिरहेको छु हाम्रो पार्टीको श्रद्धा अध्यक्ष कि नेपाली कांग्रेस र एमालेको जुन तरिकाले सरकार गठन भयो, जुन तरिकाले एउटा परिस्थिति निर्माण गरेर सरकार गर्यो, उहाँहरूको आफ्नै कारणले सरकार ढल्छ, आफ्नै बोझ आफ्नै भारीले सरकार थिचिन्छ र सरकार ढल्छ भनेर हामी त्यो भनेको। हामी आज भोलि सरकार ढाल्छौँ या सरकार ढाल्छौँ, उहाँहरू मजाले चलोस्, हामी त कामना छौँ। उहाँहरूको लभ यस्तो मजाले परेको छ नेपाली कांग्रेस र नेकपा एमाले, तपाईँहरूको युग युगसम्म लभ परोस्, तपाईँहरूको त यतिसम्म होस् कि तपाईँहरूको यो कार्यकालसम्म चाहिँ राम्रो जाओस्, तर देश र जनताको हितमा काम गर्नुहोस्, देश र जनताको हितमा चाहिँ राष्ट्रको निम्ति काम गर्नुहोस् भन्दा त्यो त देखिएन। तपाईँलाई देखिराख्नु भएको छ आज जनता निराश, जनता तपाईँलाई पुरै आक्रोश, जनता रोडमा आइरहेछन्, शिक्षक शिक्षक आन्दोलन भइरहेछन्, डक्टर डक्टर आन्दोलनमा छन्, हरेक ठाउँबाट तपाईँलाई चाहिँ चलखेलहरू भइरहेका कारणले आज सरकारको कारणले चाहिँ राजावादीहरू चाहिँ यही मौका हो, सरकार निराशतिर, सरकार राम्रो गतिविधि गरेन, जनताको पक्षमा भएन, यही मौका हुन्छ कि धमिलो माछामा चाहिँ यसो माछा खेल्न, माछा मार्न पाइन्छ कि माछा पाइन्छ भने सरकारका गतिविधिको कारण राजावादीहरू अलिक सक्रिय भए। तर यसको अर्थ के हो भने धमिलो माछा के अरे मार्नको निम्ति चाहिँ पानी धमिलो छ भन्दैमा राजाबहादुर जुन तरिकाले सोच र दृष्टिकोण त्यो सपना पुरा हुँदैन। किनभने हामी फेरि छौँ यो देशको गणतन्त्रको नारामा, गणतन्त्रको निम्ति, यो देशको राजतन्त्रको निम्ति लाखौँ मान्छे बलिदान दिएको पार्टी, जसले हामी लाखौँ मान्छे यही भृकुटी मण्डपमा चाहिँ कार्यक्रम गणतन्त्रको पक्षमा छौँ। आज पनि तपाईँ त्यो सपना पुरा हुन सक्दैन र म यति चाहिँ भन्न चाहन्छु। र मैले अर्को कुरा पनि भन्न चाहेँ। अर्को कुरा के भन्न चाहेँ भने अहिलेको पछिल्लो चरणमा चाहिँ हामी दक्षिण एसियाको कुरा मात्र होइन, हाम्रो एसियामै चाहिँ तपाईँलाई चाहिँ युद्धहरू संसारभरि अहिले युद्धहरू चर्किराखेका छन्। तपाईँलाई देखिराख्नु छ, आजभन्दा धेरै वर्ष अगाडि तपाईँलाई चाहिँ रुस र युक्रेनको कुरा, तपाईँ इजरायल र प्यालेस्टाइनको कुरा, अरू अरू पनि देश धेरै ठाउँ त युद्ध चलिराखेको छ। हाम्रो चाहना के हो भने संसारभरि अहिलेको जो वार चलिराखेको छ ताकि तेस्रो विश्वयुद्ध नहोस् भन्ने हाम्रो चाहना हो। हामी जस्तो मुलुकहरू तेस्रो विश्वयुद्धमा नफसोस्। अहिलेको पछिल्लो शक्ति सङ्घर्ष जियो पोलिटिक्सको कुराहरूमा कहिलेकाहीँ चाहिँ भू राजनीतिको कुराले पनि नेपाल प्रभावित परिरहेको छ। यसकोमा सचेत हुनुपर्छ नेपाल। त्यसको प्रभाव जस्तो भारत र अहिले देखिराखेको समस्याको रूपमा चाहिँ पाकिस्तान, दुवै देशको कूटनीतिक पहिलेदेखि नै खलबलिएका छन्। पहिलेदेखि उहाँहरूको सम्बन्ध राम्रो छैन। आजसम्म सार्क मुलुक तपाईँहरूलाई थाहा छ, सार्क मुलुक आजसम्म राम्रो तरिकाले बस्न सकेको छैन। बैठकहरू धेरै नियमहरू चाहिँ चेन्जिङ गर्नुपर्दा त्यो पहिलेदेखि समस्या समाधान गर्नुपर्थ्यो, त्यो हुन सकेन। आज युद्धमा परिणत भयो। के कारणले भयो, कुन परिस्थितिले भयो, यस्तो पटक पटक भारत र तपाईँलाई चाहिँ पाकिस्तानमा भइरहेका छन् भन्दा कहिले आतङ्कवादको नारामा, कहिले के को नारामा, खैर जेसुकै भए पनि आतङ्कवाद त निर्मूल त संसारभरि गर्नुपर्ने हुन्छ। यस कुरामा त सत्य
होइन, ठ्याक्कै मैले अमरलाल मोदी सुन्नुहोस् है, अहिले तपाईँको पार्टी प्रतिपक्षमा छ, सत्ता पक्षको एउटा दृष्टिकोण आइसक्यो। भारतले भनेको छ आतङ्कवाद विरुद्धको लडाइँमा हामीलाई साथ चाहियो नेपालको, भारतीय नेताहरू पनि काठमाडौँमा आए। तपाईँको पार्टी कहाँ छ? पाकिस्तानतिर छ कि भारततिर छ? ठ्याक्कै आजको दिन कहाँ छैन त्यो भन्नु पऱ्यो नि।
ठ्याक्कै त्यसरी त तपाईँले यस्तो कुरा चाहिँ हाजिर जवाब जस्तो कुरा चाहिँ नगरौँ ऋषिजी।
एउटा पार्टीले एउटा होइन, कोट अनकोट
हाजिर जवाब प्रतियोगिता म हाजिर भएको पनि होइन, विचार दृष्टि
माओवादीले आन्तरिक तयारी के गरिरहेछ
होइन,
हो मैले भनिरहेको छु।
भारतप्रति? तपाईँहरूले हतियार उठाएर आउनुभएको,
जस्तो अमरलाल मोदीजी, मेरो प्रश्न माओवादी कुन धारमा छ? किन तपाईँले आज एउटा धार त रोज्नै पर्छ, कि त तपाईँहरू आतङ्कवादको पक्षमा भनेर भन्नु पर्यो, कि त विपक्षमा छ भनेर भन्नु पर्यो। विपक्षमा छ भने तपाईँले भारतलाई साथ दिनु पर्यो, आतङ्कवादको विपक्षमा छ भने तपाईँले भारतलाई साथ दिने कि नदिने आजको दिनमा जनता जान्न चाहन्छ।
ल अब मलाई बोल्न देऊ।
ठ्याक्कै भन्छु, कोट अन कोट है, फेरि व्याख्या नगरिकन
अब बोल्न कुरा के हो भने मैले अघि पनि भने आतङ्कवादको विरुद्धमा त हामी जहिले पनि माओवादी पार्टी जहिले पनि छ। जहाँसम्म भारत र चाहिँ पाकिस्तानको युद्धमा आतङ्कवाद नेपाली पनि मरेका छ। आतङ्कवादको रूपमा जो भारतले आक्रमण गरिराखेको छ पुरै देशलाई आक्रमण गर्नु हुँदैन, तर आतङ्कवादको विरुद्धमा आक्रमण गर्दा हाम्रो जहिले पनि चाहिँ समर्थन हुन्छ आतङ्कवादको विरुद्धमा।
भारतलाई समर्थन हुन्छ।
तर देशमाथि देशलाई नै आतङ्कवादको नाममा देशैलाई चाहिँ तपाईँ सानो मुलुक छ भनेर यदि चाहिँ त्यसलाई चाहिँ नियन्त्रण या कब्जा गर्न चाहन्छ त्यसको चाहिँ हामी विपक्ष, किनभने नेपाल पनि भू राजनीतिकसँग प्रभाव पर्ने देश हो। तसर्थ अहिले फ्याट कुरा गर्नुभन्दा पनि हामी कूटनीतिक सम्बन्ध दरिलो बनाउनुपर्छ। कूटनीतिक सम्बन्धहरू चाहिँ भारत, चाइना, अमेरिका या विभिन्न मुलुकहरूसँगको चाहिँ कूटनीतिक सम्बन्ध सबैसँग हाम्रो निकै राम्रो छ, चाहे पाकिस्तानसँग। तसर्थ कूटनीतिक सम्बन्धले हामीले राम्रो तरिकाले चाहिँ शान्ति वार्ता मार्फत, शान्तिपूर्वक मार्फत, कूटनीतिक मार्फत हामी समस्याको समाधान। युद्ध कसैलाई पनि राम्रो होइन। युद्ध देश देशमा आतङ्कवादको विरुद्धमा गर्नु सबैभन्दा उत्तम, त्यसको विरुद्धमा पनि जानुपर्छ, तर यसको अर्थ चाहिँ देशैलाई चाहिँ आक्रमण गर्नु राम्रो होइन, यति भन्नु।
आन्तरिक तयारी के छ, कसरी सहयोग गर्छ भारतलाई माओवादीले, विशेष त तपाईँको पार्टीले?
अब माओवादीले त अब सरकारमा हामी छैनौँ, हामी त सरकारमा छैनौँ, हामी प्रतिपक्ष आवाजले जनतालाई सूचित।
ठ्याक्कै भन्नुहोस् ल, पार्टीले के गरिरहेछ?
अब हामी त हतियार गर्दै होइन नि त, नेपाल सरकारलाई घचघच्याउने काम हामी गर्छौँ। धन्यवाद।
एउटा प्रश्न चाहिँ तपाईँका पार्टी अध्यक्षले सरकार ढाल्छु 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 भन्नुभएको थियो, तर तपाईँकै पार्टी अध्यक्षजी ढल्नु भएछ।
तपाईँलाई
त्यो कुन ठाउँमा ढल्नुभयो? घरकै शौचालयमा ढल्नु भएको हो कि रिसोर्टको शौचालयमा ढल्नु भएको हो? त्यो पनि प्रश्न पारिदिनु पर्यो तपाईँ नजिकको नेता भएको नाताले। फेरि अर्को कुरा, उहाँले चुस्की लाएर भन्नुभएको थियो, के हो यो कुरा बताइदिनुहोस् त।
मान्छेको जीवन आफ्नो नितान्त व्यक्तिगत हुन्छ। व्यक्तिगत जीवनमा तपाईँ कोसँग लभ गर्नुभयो हामी खोज्दैनौँ। तपाईँले पनि त लभ गरिराख्नु भएको होला, तपाईँसँग पनि कुनै गर्लफ्रेन्ड पनि घुमिराख्नु भएको होला।
होइन, जनवादी बिहे भनेर दिउँसोले जनतालाई एउटा कुरा देखाउने,
तसर्थ मेरो कुरा के हो भने नितान्त व्यक्तिगत कुरामा हाम्रो अध्यक्ष कहाँ जानुभयो के गर्नु, नितान्त खान लाउनु मान्छे स्वतन्त्र हुन्छ त्यस कुरामा।
तर उहाँ सार्वजनिक,
र जहाँसम्म चाहिँ सार्वजनिक रूपमा मैले भनिरहेको
उहाँ व्यक्ति सुन्नुहोस् न, उहाँले जे गर्नुहुन्छ हामीले त्यही कुरा सिक्छौँ, तपाईँले जे गर्नुहुन्छ हामीले त्यही कुरा सिक्छौँ।
छु, त्यही त भनिरहेको छु। तसर्थ मेरो भनाइ के हो भने सार्वजनिक रूपमा चाहिँ अध्यक्षज्यू चाहिँ कुनै कार्यक्रममा जानुभयो होला, सार्वजनिक रूपमा काहीँ मान्छे लड्ने ऊ गर्ने राष्ट्रिय इस्यु बनाउनु हुँदैन थियो।
तपाईँहरू सार्वजनिक व्यक्ति हो,
मान्छे म कतिपल्ट लड्छु त्यो इस्यु बन्दैन। हाम्रो त अब यो देशको चाहिँ प्रधानमन्त्री भइसकेको पार्टीको अध्यक्ष, मलाई चाहिँ थाहा छैन कहाँ लड्नु, मलाई थाहा छैन।
तर ठ्याक्कै कहाँ लड्नुभयो भन्ने कुरा हो क्या, चुरो के हो?
तपाईँहरू भन्नुहुन्छ कि जनवादी बिहे भनेर देखाउनुहुन्छ, पार्टी कार्यालय पेरिस डाँडामा गएर बिहे गर्नुहुन्छ, अनि पार्टी चाहिँ धनवादी गर्नुहुन्छ क्या त्यो माथि रिसोर्टमा गएर।
त्यो त होइन, त्यो चाहिँ होइन। पारिवारिक भेट मलाई यो कुरा त होइन होइन।
एउटा देखाउने कुरा एउटा, तपाईँहरू कति समय चाहिँ जनताको आँखामा छारो हाल्ने क्या, कति समय?
एउटा कुरा सुन्नु, पत्रकार साथीहरूलाई भन्न चाहन्छु फेरि पनि कुरा किन संसार हामी जनवादी बिहेको निम्ति जस्तो गऱ्यौँ रे, हामी खर्च एकदम मितव्ययिताको सिद्धान्त कम भयो हो। सामान्य रूपमा मान्छे त्यो बेलामा पनि हामी भूमिगत जीवनमा पनि बिहे गर्दा पार्टी दिने चलन थियो। फेरि यसको अर्थ भने ती चाहिँ कहिले कुखुरा काट्ने भएन भने चाहिँ ती चाहिँ तपाईँलाई चाहिँ दाल भात खुवाउने, कहिले चाहिँ भएन भने चियाद्वारा पनि बिहे गरेका छन्। त्यसरी यो कुरामा चाहिँ पार्टी दिने या के दिने यसको कुरामा ठुलो इस्यु बनाउनु
अनि
अहिले चाहिँ
हुँदैन।
बाहिर प्रचारबाजी चाहिँ किन गर्नु पर्यो तपाईँहरूलाई?
लेभल बढेर महँगो रक्सीमा पुगेको हो।
हजुर,
अहिले चाहिँ लेभल बढेर पहिला दाल भात खुवाउनुहुन्थ्यो, अहिले चाहिँ महँगो रक्सीमा पुगेको हो।
लेभल होइन, त्यो बेलामा पनि हाम्रो गाउँमा जनवादी बिहे गर्दा खसी काटेका थिए। त्यो कुरामा चाहिँ सबै जनयुद्धमा लडेका योद्धाहरू त्यो बेलामा पनि खसी कुखुरा काटेर चाहिँ इतिहासमा चाहिँ त्यस्तो थियो। तर मेरो भनाइ के हो भने जनवादी बिहेको कुरामा चाहिँ उहाँको नितान्त चाहिँ आफ्नो कुरा हो। जो पात्रको बिहे भयो त्यो उहाँको कुरा हो, उहाँले इच्छाको कुरा हो।
तर तपाईँहरूले घरमै लडेको भनेर देखाउनु भयो क्या, रिसोर्टमै लडेको भने भए पनि
मलाई एउटा कुरा चाहिँ अब कहाँ लड्नुभयो लड्नु भएन यो सार्वजनिक विषयको भएको कारण तपाईँहरूले पनि, म पनि यो अनभिज्ञ छु, यो कुरा सोध्न पनि पाएको छुइनँ। पत्रकार साथीले खोजिराख्नु भयो, त्यसको निम्ति धन्यवाद।
त्यो प्रचार प्रसार त बरु एउटा गर्नुहुन्छ। अहिले आम नागरिकमा यो नेताहरूप्रति अथवा हामी पत्रकारप्रति पनि वितृष्णा बढ्नुको कारण के हो भने हामीले आम नागरिकलाई जे पनि बोलिदिन्छौँ, बोलिदिन्छौँ हामीले, ल हामी यो देशलाई स्विजरल्यान्ड बनाइदिन्छौँ भन्छौँ, कता कता के के बनाइदिन्छौँ भन्छौँ, हामीले माखो पनि मार्दैनौँ खासमा चाहिँ। अहिले आम नागरिकमा वितृष्णा बढ्नुको कारण यिनै हो। अहिले पहिला तपाईँहरूले बिहे जनवादी गर्ने, राति पार्टी अर्को ठाउँमा गर्ने, अनि अहिले पार्टी अध्यक्षको विषयमा कुरा उठ्यो भने त्यो चाहिँ गर्नुहुन्न भन्ने, तपाईँहरूले नै गर्ने, फेरि तपाईँहरूले नै गर्नुहुन्न भन्ने,
ल ल ठिक छ, अब बोलौँ। साथीहरूलाई एकदम चिन्ता छ माओवादी पार्टीको नेताको बारेमा, हाम्रो पार्टीको अध्यक्षको बारेमा यति चिन्ता, म एकदम खुसी व्यक्त गरेँ। कमसेकम यो देशमा कोही पार्टीको नेता राम्रो यो देशमा राम्रो गर्न चाहन्छ, अरू पार्टी त त्यस्तै भए, सबैलाई चाहिँ एउटै डालोमा हाल्नु हुँदैन। हामी त अभियान चलाइराखेका छौँ। अहिले मेचीदेखि महाकाली, तराई, मधेस, तपाईँलाई चाहिँ एउटै डालोमा, यसो एकै सेकेन्ड, एउटै डालोमा उही उस्तै उस्तै नानु भन्ने जस्तो तपाईँहरू गरिरहेको छ।
एउटै डालोमा हालियो यहाँ।
प्रचण्ड र केपी या केपी र चाहिँ शेरबहादुर या शेरबहादुर र प्रचण्ड त्यस्तै होइन। प्रचण्ड एउटा क्रान्तिबाट आएको पात्र हो। आज तपाईँहरू गणतन्त्रको कुरा गर्नुहुन्छ, यदि यो देशमा यदि हामी जस्तो युद्ध हामी, म पनि हो, त्यसमा चाहिँ अहिले भन्दै गर्दा मेरो पनि चाहिँ यसो आयो, माइक ढल्ला जस्तो भइसक्यो भन्दा क्रान्तिको कुरा त्यस्तो हुन्छ। हामी सानो अङ्गुरको दाना के हो र बकैनाको दाना के हो छुट्याउन नजान्दा माओवादीमा लागेको, माओवादीको सिद्धान्त बुझेको थिइनँ। यति के हो भने यो देशमा गरिब शोषण उत्पीडनको पक्षमा माओवादी लड्छ भनेर सुन्यौँ, विभिन्न उत्पीडन पक्षमा लड्यो भने हामी त्यो जेल नेल र सङ्घर्षबाट आएको पात्र हो।
अब अन्तिममा
मैले भन्न खोजेको तर यो कुरालाई तपाईँहरू चिन्ता, माओवादी पार्टी एउटा भाष्य निर्माण गर्छ, उस्तै उस्तै प्रचण्ड उस्तै होइन। आज तपाईँ प्रचण्ड रियलाइज गरौँ, प्रचण्डले त रियलाइज गर्नुभयो। आज पनि यो देशमा प्रधानमन्त्री भएको बेला कुनै किसिमको सुई मतिर तेर्सिन्छ भने मलाई पनि तपाईँले अनुसन्धान गर्नुहोस्। आज कुनै प्रधानमन्त्रीले भन्नुभएको छ? मैले उहाँ राजनीतिक दलका नेता साथीहरूसँग म यो भन्न आरोप लगाएको होइन, भन्नुभएको छ, उहाँले भन्नुभएको छ। तर मान्छेलाई देवत्वकरण गर्ने, मान्छेका सीमा कमजोर गर्ने, मान्छेको आफ्नो आफ्नो सीमा हुन्छ, आफ्नो आफ्नो शैली हुन्छन्, आफ्नो आफ्ना विचार हुन्छन्। तर यस्ता कुरालाई सार्वजनिक एउटा व्यक्तिगत कुराहरूलाई पनि ठुलो इस्यु बनाउँदै, तर तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहेँ कि प्रचण्ड उस्तै उस्तै होइन। प्रचण्ड यो देश र जनता अहिले पछिल्लो चरण माओवादीको उपनिर्वाचन, पत्रकार महासङ्घका कुरामा, हामी चाहिँ बार एसोसिएसनको कुरामा, सोभी निर्वाचनमा माओवादी त्यस्तो होइन। माओवादी हिजोसम्म बिग्रेका थिए, हिजोसम्म बिग्रिन बिग्रिन खोजे, यी सबै कुराको सच्याएर आफ्नो रूपान्तरण गरेर एउटा अभियानमा चलेका छन्।
ठिक छ, माओवादीलाई सुधार्नु तपाईँलाई धन्यवाद।
धन्यवाद।
त जहाँ जाँदा ठ्याक्कै तपाईँलाई म प्रश्न सोध्न चाहन्छु। गभर्नरमा तपाईँले ठुलो लेनदेन छ भनेर भन्नुभयो बिचौलियाहरूको, तपाईँले भन्नुभएको छ है भर्खरै, म फेरि देखाइदिन्छु खोलेर क्यामेरा।
हटुलो भन्नु,
सुन्नुहोस्, कसले लेनदेन गरिरहेको छ ठ्याक्कै भन्नुहोस्। लेनदेन होइन, ठ्याक्कै भन्नुहोस्, किनभने ठ्याक्कै भन्नुहोस्, होइन तपाईँले जस्टिफाई गर्नु पऱ्यो क्या, नेताले बोलेपछि
यो कुरा मैले भनेको होइन, सार्वजनिक नभए एउटा कुरा ऋषिजी, आजसम्म चाहिँ 2 महिना आउन आँटिसक्यो, किन गर्नु भएन? आजसम्म 2 महिना के ऋषिजी, 2 महिनासम्म सरकारले नियुक्ति, 2/3 सरकारले अहिलेसम्म गभर्नर नियुक्ति किन गर्न सकेन?
भन्नुहोस्। आर्थिक लेनदेनको कारणले हो, ठ्याक्कै हो, कति करोडको लेनदेन, ठ्याक्कै करोड कति, ल
हो, अब लेनदेन त मलाई जानेर राखेको छैन, मलाई सँगै राखेको, तपाईँलाई राखेको छ भने थाहा छैन, तर मलाई सार्वजनिक रूपमा त्यो त गगन थापा जस्तो मान्यज्यूले जो राष्ट्र सरकारको संयन्त्र चलाएको बेडसम्म बिचौलियाएर पुग्छ भनेर मैले भनेको हो।
आर्थिक लेनदेनको कारणले नियुक्ति भएन।
नेपाली काङ्ग्रेसका नेता होनार मान्छे, कुनै दिन यो देशको चाहिँ कुनै गर्छु भनेर हिँडेका मान्छेले स्वयं भनेपछि अब मलाई किन भनिराख्नु भएको छ? नभए 2/3 सरकार नियुक्ति गर्नु पर्दैन। कसले छेक्यो? हामीले छेक्यौँ, हामीले छेक्यौँ।
त्यसो भए अन्तिममा अघि तपाईँले शुभकामना दिनुभयो काङ्ग्रेसको र एमालेको खुब लभ परेको छ भनेर, अब भनिदिनुहोस्, ठ्याक्कै भनिदिनुहोस् कि केपी ओली र शेरबहादुर देउवाको ब्रेकअप कहिले हुन्छ?
अब लभ परेको मान्छेको सम्बन्ध विच्छेद कहिले हुन्छ उनीहरूको कुरा हो, ब्रेकअप कहिले हुन्छ उहाँहरूको कुरा होइन।
यो सम्बन्ध विच्छेद हुन्छ भने तपाईँहरूलाई विश्वास छ।
अब देख्दैखेरि खटपट भइरहेछ, सुन्नुभयो, खटपट भइरहेछ, सबै साथीहरू चाहिँ देखिरहेको छ गभर्नर नियुक्ति गर्न सक्दैनन्। गभर्नर नियुक्ति गरेर अब नियुक्तिहरू धेरै छन्, त्यति मात्र होइन, अब निर्वाचन आयोगको गर्नु पर्ला।
होइन, ठ्याक्कै आयो भनिदिनुहोस् न कहिले हुन्छ, त्यो नबोल्नै भनिदिनुहोस् क्या,
तपाईँलाई चाहिँ धेरै कुरामा भागबन्डा नमिलेपछि त गभर्नर मात्रै कुरा धेरै कुराको चाहिँ ब्रेकअप त पक्कै पनि होला जस्तो कुरा नमिलेपछि यो डेट त उहाँहरूलाई नै सोध्नुपर्छ।
कहिले हुन्छ? प्रतिपक्षीले चलखेल खेलिरहेछन् भनेको छ।
अदालत कुन दिन जान्छन्, उहाँहरूको सिडिओ कार्यालयमा निवेदन कुन दिन हाल्छ, त्यो सिडिओ कार्यालय भनेको संसद हो, उहाँहरू पक्कै पनि त्यो संसदमा त्यो दिन चाहिँ हुन्छ। धन्यवाद। ल,
तपाईँलाई एउटा प्रश्न है, अन्तिम प्रश्न। जस्तो तपाईँले माओवादीका अध्यक्ष प्रचण्ड परिवर्तन भइसक्नु भयो भन्नुभयो,
परिवर्तन रूपान्तरण।
परिवर्तन रूपान्तरण भयो भन्नुभयो, अथवा जनताको लागि काम गर्न योग्य हुनुभयो भने जस्तो कुरा गर्नुभयो तपाईँले, होइन? जस्तो तपाईँको भनाइको अर्थ चाहिँ हामीले त्यो हिजो अस्ति 120 सिटभन्दा माथि भएको माओवादी आज 32 सिटमा आएर घुम्छ्यो भनेर बुझिदिने हुने हो?
Thank so much.
अब एउटा कुरा मैले भनिहालेँ ऋषिजी,
परिवर्तन त्यही हो?
ठ्याक्कै
परिवर्तनको कुरामा के हो भने तपाईँ रिसर्च गर्नुहोला। नेपाली काङ्ग्रेस 2048 सालमा ठुलो पार्टी भयो, एकदम सरल तरिकाले बुझ्नुहोस्। 48 सालमा ठुलो पार्टी भएपछि 2051 सालमा नेकपा एमाले भयो। फेरि नेपाली काङ्ग्रेसले ठुलो पार्टी बन्नको निम्ति 14 वर्ष लाग्यो।
नेकपा एमाले 51 सालमा ठुलो पार्टी हुँदा 23 वर्ष लागेर छ ठुलो पार्टी बन्नको निम्ति, 23 वर्ष, त्यो पनि माओवादीले समर्थन गरेपछि ठुलो पार्टी भयो। भन्दा माओवादी त 18 वर्ष अब रिभाइभ, जनताले माओवादी पार्टी नै ठिक छ, यही पार्टीले चाहिँ रूपान्तरण सहित चाहिँ जनताको पक्षमा काम गर्छ भनेर हामीतिर चाहिँ जनताहरू अहिले आकर्षणतिर छ। धन्यवाद। ल ल।
Thank you, thank you. अब एउटा अन्तर।